ओके, स्क्रिन देखिरहेछ? च्याट गर्नु होला।
देखिरहेछ, देखिरहेछ।
ओके। आफ्टर then हामीहरूले मेरो टाइम सेड्युल चाहिँ यस्तो छ। यो भइसकेपछि हामी आज चाहिँ यो जुन मेरो ब्याकग्राउन्डमा देखाएको छ यो कार्टुन चाहिँ सबैको ल्यापटपमा हुन्छ, किनकि हामीले आजकै सेसनमा गर्छौँ यो। तपाईँहरूले म यो गराउन एबल गराउँछु, ढुक्क हुनु होला। त्यही भएर धैर्यता गर्नुहोस्, हामी एकचोटि एकैछिनपछि यो गर्छौँ। अनि त्यसपछि हामी एउटा ब्रेक गर्छौँ। ब्रेकमा चाहिँ हामीले क्विज राखेका छौँ। क्विजमा चाहिँ सिम्पल्ली हाम्रो यो सुन्दा सुन्दा हैरान भइसकेको हुन्छ, त्यो कुरा फ्रेस गर्ने गरी क्विज हुन्छ। त्यस्तो धेरै गाह्रो क्वेसन नि छैन, रमाइलोको लागि। त्यसपछि चाहिँ हामीले सबैले युज गरिरहेको इन्स्टाग्राम कतिले युज गर्छ? नर्मली सबैले युज गर्छ होइन। हामी आज इन्स्टाग्रामको लोगो बनाउँछौँ। त्यसपछि यति सकेपछि हामी आजको क्लास चाहिँ यतिमै इन्ड गराउँछौँ, किनकि हाम्रो टाइम चाहिँ 5 बजेसम्म लेख्या भयो नि त्यति बस्न गाह्रो हुन्छ भनेर 4 बजे और 4:15सम्ममा आजको क्लास सकिन्छ। यति भइसकेपछि जस्तै म एउटा कुरा के रिकमेन्ड गर्छु भने कसैले आधा युदी इलस्ट्रेटर चलाएको हुनसक्छ होइन, टुलहरू आउन सक्छ, त्यो मान्छेहरूले जस्तै यो टाइममा चाहिँ बसेर झ्याउ लाग्नुभन्दा उनीहरूले अरू केही काम गर्दा हुन्छ, किनकि यो टाइममा हामीले टुल सिकाउँछौँ। स्टिल केही सिक्न छ भने चाहिँ आफ्नो टाइम युटिलाइज गरेर सिक्न सक्नुहुन्छ। यतिकै टाइम वेस्ट चाहिँ नगर्नु होला। त्यही भएर तपाईँको भ्यालुएबल टाइमलाई चाहिँ एकदम इभ्यालुएसन गरेर मैले चाहिँ सेड्युल देखाएको होइन। सेकेन्ड डे चाहिँ हाम्रो यो हुन्छ, सुरुमा चाहिँ लोगो डिजाइन सिकाउँछौँ। आफ्टर that हाम्रो ब्रेक हुन्छ। लोगो डिजाइनमा यसमा दुईवटा लोगो हुन्छ, एउटा हाम्रो एडिडासको लोगो र अर्को चाहिँ एप्पलको लोगो छ यसमा। त्यसपछि हाम्रो क्विज छ। क्विज सकेपछि आइडी कार्ड डिजाइन जुन अघि देखाएको थिएँ मैले स्लाइडमा, त्यो आइडी कार्ड डिजाइन गर्छौँ। थर्ड डेमा चाहिँ हामीले सुरुमा चाहिँ सफ्टवेयर डिजाइन गर्छौँ। त्यसपछि सफ्टवेयर डिजाइन गरिसकेपछि हाम्रो ब्रेक हुन्छ। त्यसपछि हाम्रो एकजना सिनियर डिजाइनर आउनुहुन्छ। सिनियर डिजाइनरले चाहिँ ब्यानरको बारेमा सिकाउनुहुन्छ तपाईँले। आफ्टर हाम्रो क्लोजिङ हुन्छ। लोगो डिजाइन पनि हाम्रो भोलिको सेसनमा चाहिँ अर्को एकजना अर्को डिजाइनरले सिकाउनुहुन्छ, बाँकी चाहिँ मैले सिकाउँछु है। यति चाहिँ हाम्रो नर्मल इन्फर्मेसन भयो। यति भइसकेपछि हामी चाहिँ अब सबैले इलस्ट्रेटर ओपन कतिले गरेको छ? पख्नु है, के कमेन्ट आएको रहेछ, म बोल्दाखेरि यो देखिनँ, जुम गर्दिनँ। ओके, कतिको इलस्ट्रेटर ओपन कतिकोमा छ कमेन्ट गरौँ त। To participate raise hand. कसैले के भन्न चाहेको हो भन्दा हुन्छ। ओके, अब चाहिँ हामी एउटा कुरा चाहिँ म सुरुमै इन्फर्म गरिदिएँ होइन, जुमले चाहिँ मलाई धोका दिएको छ, किनकि म जुममा चाहिँ हाम्रो अनलिमिटेड मिटिङ होस्ट गरेको, तर जुममा चाहिँ दुर्भाग्यवश 40 मिनट भएछ। इनकेस बिचमा चाहिँ हाम्रो यो कट्यो भने पनि हामीले फेरि रिजोइन गर्नु होला, किनकि सिक्न आएको हो, सिक्दाखेरि त्यस्तो दुःख हुँदैन, फेरि रिजोइन गर्नु होला। अनि हाम्रो 40 मिनट सकेपछि फेरि यही मिटिङ स्टार्ट हुन्छ। त्यो चाहिँ म सुरुमै इन्फर्म गरिदिन्छु, किन यो मैले अकाउन्ट चाहिँ बनाएको थिएँ, जुमले चाहिँ धोका दिएको है। ओके, अब चाहिँ म सिधै गर्छु, एकचोटि क्रोम हटाइहालौँ किनकि स्लो गराउँछ ल्यापटप। ओके, हामी सिधै इलस्ट्रेटरमा जान्छौँ। कतिजनाले ओपन गरिसक्यो इलस्ट्रेटर? ओके, इलस्ट्रेटर ओपन भइसकेको छ। यो चाहिँ मैले अघि बनाइरहेको, आज रिसेन्टली बनाइरहेको एउटा डिजाइन थियो है। ओके, म यो हटाउँछु किनकि म अघि काम गरिरहेको थिएँ, त्यही भएर यतिकै राखेको थिएँ। ओके, आफ्टर the complete यो हाम्रो ट्रेनिङ सकेपछि तपाईँहरूले यो यस्तै बनाउन सक्नुहुन्छ है। नर्मली हेरिराख्नुहोस् होइन। यो डिजाइन लोगो डिजाइनको पार्ट चाहिँ हामी सकेपछि चाहिँ तपाईँहरूले यो गर्न सक्नुहुन्छ। ओके, एकैछिन ल वेट गरौँ एकैछिन, यो मेरो हटाउँदैछु। हाम्रो नर्मल इलस्ट्रेटर एकदम हाई ग्राफिक सफ्टवेयर हो, त्यही भएर लाइभ र त्यो गर्दाखेरि अलिकति ह्याङ हुन्छ, त्यसको लागि अलि धैर्यता गर्नु होला है, किनकि जसले काम गर्छ उनीहरूले चाहिँ बुझिसक्यो होला होइन, इलस्ट्रेटरले कति सताउँछ, कति लोड हुँदाखेरि कति टाइम लाग्छ भन्ने।
अरूहरूलाई चाहिँ नयाँहरूले पनि पछि भोग्नुहुन्छ यो कुरा चाहिँ, त्यही भएर अहिलेदेखि विचार गर्नु होला। ओके, फाइनली हाम्रो जुमले चाहिँ गिफ्ट गरेर टाइम चाहिँ एक्सटेन्ड भएको छ है, सबैलाई यो इन्फर्म गराउँछु। नर्मली तपाईँहरूको नि उसमा देखायो होला, टाइम एक्सटेन्ड भइसकेको छ। रिजोइन गर्ने सायद नहुन सक्छ, रिजोइन गर्न चाहिँ इफ भयो भने चाहिँ सबैले इमेल गरेकै लिङ्कबाट रिजोइन गर्नु होला। ओके, अब हामी फाइनली इलुस्ट्रेटरमा आइसक्यौँ होइन। इलुस्ट्रेटर यति चाहिँ कतिको खुल्या छ एकचोटि इन्फर्म गर्नु होला, च्याट गर्नुहोस् त। छैन, छ। ओके, सबैले चाहिँ एकचोटि यस्तो गर्नु होला है, म सेसनको बारेमा पनि भन्छु, किनकि हामीले सबै ल्यापटपमा हेर्ने भएर हामीले ल्यापटपमै काम गर्नुपर्छ, त्यही भएर चाहिँ अलिकति डिफिकल्टी चाहिँ हुनसक्छ। त्यसको समाधानको लागि चाहिँ सकेसम्म तपाईँ मोबाइल पनि छ भने मोबाइलमा हेर्नुहोस् होइन, ल्यापटपमा काम गर्नु, सँगै गर्दा त्यो सजिलो हुन्छ। अदरवाइज म 5 मिनट भन्छु, त्यसपछि 5 मिनट तपाईँहरूलाई टाइम दिन्छु, त्यो टाइममा चाहिँ मैले सिकाएको कुराहरू एकचोटि प्र्याक्टिस गर्नुहोस्। ओके, यति भइसकेपछि हामीले सुरुमा के गर्छौँ भने नयाँ आर्टबोर्ड बनाउँछौँ। जुन आर्टबोर्ड भनेको हामीले काम गर्ने ठाउँ चाहिँ क्रिएट गर्छौँ सुरुमा। एकैछिन है वेट गरौँ, किनकि यो ओपन गर्दाखेरि हाम्रो इलुस्ट्रेटर एकदमै स्लो हुन्छ है, त्यो चाहिँ विचार गर्नु होला सबैले। यो चाहिँ काम गरेकोले चाहिँ भोगिसक्यो होला होइन, नगर्नेहरूले चाहिँ अब भोग्नुहुन्छ यो गर्दाखेरि चाहिँ। ओके, हाम्रो यति भइसकेपछि हामीले नयाँ आर्टबोर्डको रिसाइजिङ गर्न पायौँ होइन। नयाँ आर्टबोर्ड क्रिएट गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ भने सुरुमा चाहिँ हामीले डिजाइन चाहिँ के को लागि गर्न लागेको त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तै नर्मल्ली डिजाइन भनेको सोसल मिडियाको लागि हुन्छ एउटा, अर्को चाहिँ प्रिन्टेड मिडियाको लागि हुन्छ। प्रिन्टेड मिडियाको लागि हो भने चाहिँ हामी एडभान्स अप्सनमा गएर, प्रिन्टेड मिडियाको लागि हो भने चाहिँ हामी एडभान्स अप्सनमा गएर CMYK colour मोड चाहिँ सिलेक्ट गर्छौँ। प्रिन्टेड मिडिया होइन, हामीले जस्ट फेसबुकको लागि मात्र हो, सोसल मिडिया डिजिटल प्लेटफर्मको लागि हो भने चाहिँ हामीले RGB colour मोड सिलेक्ट गर्छौँ। यसको डिफ्रेन्स के हुन्छ भने RGB colour मोडमा गर्दाखेरि चाहिँ हामीले नर्मली हाम्रो कलर चाहिँ जस्तो पनि राख्न पाउँछौँ, तर प्रिन्टेडको लागि चाहिँ हामीले प्रिन्टेड मिडियाको लागि कलर मोड चाहिँ प्रिन्टेडमा त लिमिटेड हुन्छ, हामीले सोचे जस्तो सबै कलरहरू पाउँदैन, जस्तै ग्रेडियन्टहरूको कम्बिनेसन प्रिन्टरमा चाहिँ नआउन सक्छ। त्यही भएर चाहिँ CMYK colour मोडमा गऱ्यो भने हामीले जे डिजाइन गरेको छ त्यही चाहिँ प्रिन्ट भएर आउँछ। अन्यथा हामीले RGB मोडमा गऱ्यो भने हामीले डिजाइन एउटा हुन्छ, स्लाइटली डिफ्रेन्ट भएर चाहिँ प्रिन्ट आउँछ। यो कुरा चाहिँ विचार गर्नु होला। अनि प्रिन्ट गर्दाखेरि चाहिँ नर्मली हामीले PDF format पठाउनु पर्ने हुन्छ, फोटोबाट चाहिँ हाम्रो केही डिस्टर्बेन्स हुनसक्छ होइन, प्रिन्टेडमा जस्तो सुकै फ्लेक्समा पनि फोटो चाहिँ एट्याच नहुन सक्छ। त्यही भएर प्रिन्ट गर्ने बेला चाहिँ PDF with CMYK मोड हेरेर त्यो चाहिँ गर्नु होला। अहिले चाहिँ नर्मली हामीले सोसल मिडियाको लागि यत्तिकै डिजाइन गर्ने हो, त्यही भएर चाहिँ हामीले RGB colour मोड राख्यौँ। त्यसको चाहिँ विड्थ र हाइट चाहिँ हामी पिक्सेलमा लिन्छौँ। अहिले नर्मली इन्चेसमा पनि लिन मिल्छ। ब्यानरहरू डिजाइन गर्दाखेरि जस्तै कसैले 3 बाई 5 को ब्यानर भन्छ, त्यो चाहिँ 3 इन्च बाई 5 इन्चको हुन्छ, त्यही भएर त्यो बेला चाहिँ इन्चेस राख्छौँ। अहिले चाहिँ हामी पिक्सेल राख्छौँ। यति भइसकेपछि हामीले एउटा आर्टबोर्ड क्रिएट गर्छौँ। यहाँ चाहिँ ब्लिडी मोड भनेको चाहिँ जस्तै हामीले पेपरलाई चाहिँ जस्तै एउटा A4 paper हुन्छ, त्यसको चाहिँ साइडमा कति ग्याप राख्ने, त्यो ग्याप राख्न चाहनुहुन्छ भने चाहिँ यो युज गर्दा हुन्छ होइन। अन्यथा अहिले हामी सोसल मिडियामा ग्याप राख्नु पर्दैन, त्यही भएर हामी सिधै क्रिएट गर्छौँ। ओके, क्रिएट भयो है। निशान जीसीले भने त्यही गर्दैछु मोबाइलमा जुम स्टार्टिङमा कुन सिलेक्ट गर्ने, मोबाइल वेब प्रिन्ट। ए स्टार्टिङमा चाहिँ हामीले नर्मली वेब गर्दा हुन्छ, कस्टमाइज गरेर हामीले जुनसुकै साइज लिँदा नि हुन्छ। नर्मली फेसबुकको लागि तिनीहरूको लागि 2000 बाई 2000 हुन्छ होइन। हाम्रो normally Facebook frame standard size चाहिँ त्यो हुन्छ। आफूलाई जुन युज लाग्छ, नभए साइजको लागि चाहिँ हामीले गुगलमा स्ट्यान्डर्ड साइज भनेर सर्च गर्दाखेरि त्यो भेटिन्छ। साइज चाहिँ इम्पोर्टेन्ट हुन्छ है।
किनकि हामीले जुन साइजमा गर्ने हो त्यो साइज चाहिँ पहिला डिफाइन गर्नुपर्छ, त्यसपछि मात्र काम गर्ने हो। के हुन्छ भने डिजाइनमा चाहिँ हामीले सुरुमा साइज डिफाइन गर्छौँ, त्यसपछि कहाँनिर कुन इलिमेन्ट राख्ने भनेर चाहिँ त्यसपछि हो क्या हामीले प्लानिङ गर्ने। सुरुमा त्यही भएर साइज चाहिँ इम्पोर्टेन्ट हुन्छ, सुरुमै गर्नु होला है। ओके, यतिसम्म चाहिँ बुझ्यो होइन सबैले? ओके, कमेन्ट गर्नु होला किनकि वान वे चाहिँ नहोस् क्या कम्युनिकेसन हाम्रो। ओरिएन्टेसन चाहिँ सन्देशले के भन्नु खोज्यो, ओरिएन्टेसन चाहिँ भने। ओके ओके, तपाईँहरू बुझ्नुहुन्छ, केही छैन, मैले सुरु नै गरेको छैन, जस्ट ओरिएन्टेसन मात्र हो अहिले चाहिँ। अब चाहिँ हामी टुलहरूको बारेमा कुरा गर्छौँ है। स्क्वायर साइज हो। ओके, यो चाहिँ मैले स्क्वायर साइज 2000 बाई 2000 को एकचोटि यस्तो गर्नु होला, म 5 मिनट चाहिँ भन्छु होइन, जसको मोबाइलबाट हेरेर ल्यापटपमा गर्दै हुनुहुन्छ उनीहरू चाहिँ मोबाइलमा हेरेर गर्नुहोस् होइन। जसको चाहिँ मोबाइल छैन ल्यापटपमै काम चलाइरह भने चाहिँ उनीहरूले चाहिँ एकचोटि सुन्नुहोस् मैले भनेको, त्यसपछि चाहिँ आफू काम गर्नुहोस्, म टाइम दिन्छु। त्यो बेला चाहिँ आफूले के के प्रब्लम फेस हुन्छ त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला। जसको इन्स्टल छैन उनीहरूले चाहिँ हेरेर चित्त बुझाउनु होला, किनकि मैले इन्स्टल गर्नलाई इमेल सबैलाई पठाइसकेको छु, अब गर्नु भएन त अब के भन्नु है। यसको चाहिँ ओरिएन्टेसन चाहिँ हामीले यस्तो हुन्छ, ओरिएन्टेसन भनेको जस्तै हाइट विथ हो होइन, ओरिएन्टेसन चाहिँ हामीले त्यति फरक पर्दैन, किनकि हामीले जस्तै साइजमा भर पर्ने, यसको चाहिँ साइज हामी भित्रबाट नै चेन्ज गर्न मिल्छ होइन। यो क्रिएट भइसक्यो, अब मैले चाहिँ कुन साइजमा लिने, भित्र गर्दा गर्दै मलाई अर्को रेक्टेङ्गल साइजमा चाहियो भने चाहिँ हामी यहाँबाट चेन्ज गर्न सक्छौँ। सिधै कन्ट्रोल ओ गर्दा नि मिल्छ, सिधै हाम्रो कन्ट्रोल ओ गर्दा नि मिल्छ होइन। नभए चाहिँ हामी यताबाट चाहिँ क्लिक हान्ने, यसमा चाहिँ आर्टबोर्डमा क्लिक हान्ने होइन, सिफ्ट ओ गर्दा नि हुन्छ। यसमा क्लिक हानेर हामीले साइज चाहिँ रिसाइज गर्न सक्छौँ। जस्तै मलाई यस्तो चाहियो अरे, मलाई यस्तो साइज चाहियो हो, जस्तै यहाँ गरेर हामीले मैले अघि चाहिँ 2000 बाई 2000 को लिएको थिएँ, अब चाहिँ मलाई अर्को चाहियो अरे, यो होइन मलाई 2500 बाई 1500 को चाहियो भने यहाँबाट हामी कस्टमाइज गरेर चेन्ज गर्न सक्छौँ। सुरुमै गर्नुपर्छ भन्ने छैन होइन, यहाँ आएर पनि हामी यसलाई साइजलाई रिसाइज गर्न सक्छौँ। त्यो चाहिँ यसमा फिचर छ है। यति भइसकेपछि हामी चाहिँ अब के गर्छौँ, टुलहरूको बारेमा डिस्कस गर्छौँ। टुलहरू सुरुमा हामीले इम्पोर्टेन्ट टुलहरूबाट माथिबाटै म तल जान्छु। अर्को कुरा चाहिँ एउटा कुरा के भन्दा कसैको चाहिँ यति गर्दाखेरि केही प्रब्लम आयो होइन, केही प्रब्लम आयो भने चाहिँ हामीले के गरौँ भने कसैको चाहिँ यस्तो हुनसक्छ है, यो कुरा नि म गरिहालौँ किनकि कसै झुक्कै झुक्किन सक्छ। कसैको यस्तो पनि आएको छ होला, कतिको छ यस्तो? ब्रो मेरो वान लाइन मात्र टुल छ तल। ओके ओके, वान लाइन मात्र टुल भएको। ओके ओके, म यो बुझेँ मैले यो प्रब्लम। ओके ओके, कतिको यस्तो आएको छ होइन, उनीहरूले नआत्तिकन के गरौँ भने यहाँ जाउँ होइन, इसेन्सियलको ठाउँमा क्लिक गरौँ। यहाँ गएपछि हामीले प्रिन्टिङ एन्ड प्रुफिङमा जाउँ। सुरुमा हामीले यो गर्ने है, यता गएर क्लिक गरौँ त सबै। यति भइसकेपछि हाम्रो यहाँ के देखाउँछ भने तपाईँहरूको चाहिँ यस्तो आयो होला है। ओके, तपाईँहरूको चाहिँ यस्तो आउँछ। यो गर्दाखेरि हामीले रिसेट गरौँ। ओके, रिसेट गरेपछि तपाईँहरूको यो आयो होला, मैले बुझिसकेँ प्रब्लम। ओके, एकछिन है, म च्याट हेर्छु फेरि के के छ कि प्रब्लमहरू। ओके, मेरो यही हो, यस्तै छ। ओके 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 ओके, धेरैको चाहिँ यही आएको होला। यहाँ प्रिन्टिङ एन्ड प्रुफिङ गर्नु, त्यसपछि हामीले यता जान्छौँ है। स्टेपहरू चाहिँ कसै लेख्ने हो भने लेख्दा नि हुन्छ, झुक्किन्छ भने नर्मली याद हुन्छ नि। यता जानु होइन तिनवटा डटमा, त्यसपछि हामीले यता क्लिक गर्छौँ अल टुल्समा, अनि यहाँ गएर हामी एडभान्समा क्लिक गर्छौँ। यो गर्दाखेरि हाम्रो यसरी आउँछ है। ओके, सबैले यति भनेपछि बुझिसक्यो होला। अनि त्यसपछि हाम्रो राइट साइडमा चाहिँ यस्तो कलरहरूको आउँछ, यो कलर मोडहरू आउँछ, स्विचेसहरू, यो पनि हामी बिस्तारै गर्छौँ। अहिले चाहिँ म एकैचोटि सबै कुरा भन्दिनँ, बिस्तारै हामीलाई जे जे काम लाग्छ त्यही अनुसारले सबै डिस्क्रिप्सन गर्दै जान्छु है। यति भइसकेपछि हाम्रो चाहिँ अब हामी टुलहरूको डिस्कस गरौँ है। सुरुमा चाहिँ हाम्रो एउटा सुरुमा हामी यही सेप टुलबाट युज गरौँ है। टुलको टपमा एरोमा क्लिक गरे हुन्छ, टप ए यहाँ जस्तै यस्तो भयो भने चाहिँ यहाँ गर्दा नि हुन्छ है। यस्तो छ भने यहाँ क्लिक गर्दा नि हुन्छ, त्यो फरक परेन।
नर्मली यस्तो गर्दा नि हुन्छ, तलबाट गर्दा नि हुन्छ, त्यस्तो केही फरक हुँदैन है। ओके, अब हामी सुरुमा यो पोलिगन टुलहरूबाट जाउँ। सुरुमा रेक्टेङ्गल होइन, रेक्टेङ्गल एकचोटि ड्र गरौँ त, ड्र गरौँ होइन, सुरुमा हेरौँ है, किनकि म रेक्टेङ्गल ड्र गरेर अरू टुलहरू सिकाउनलाई सजिलो हुन्छ है। सुरुमा हामी रेक्टेङ्गलमा जाउँ, त्यसपछि अर्को सेप यहाँबाट चाहिँ हामीले यस्तो टाइपको यो सेप पिक गरौँ, त्यसपछि एउटा सिम्पल यो सेप पिक गरौँ। तपाईँहरू चाहिँ एकचोटि हेर्नुहोस् होइन, मोबाइलबाट हेरेले चाहिँ सँगै गर्दा नि हुन्छ, अदरवाइज एकचोटि हेर्नुहोस्, म टाइम दिन्छु, त्यसपछि तपाईँहरूको पालो। अनि यहाँ मेन भनेको पोलिगन टुल हो। पोलिगन टुल भनेको हामीले कति पोलिगन भएको गर्ने, जस्तै 6 भयो भने 6वटा कोण भएको हुन्छ, 3 भयो भने हाम्रो ट्रायङ्गल हुन्छ। जस्तै एउटा हामी ट्रायङ्गल तान्छौँ, ट्रायङ्गल भएन। यति भइसकेपछि अब हामी कलर चाहिँ कसरी भर्ने त यसमा, जस्तै मैले यसमा कालो भरेँ, यसमा कलर चेन्ज गर्नलाई के गर्नु पर्यो भने यसमा सुरुमा के गर्ने है, यो भनेको सिलेक्सन टुल हो। म सिलेक्सन टुल र कलरको सँगै भन्छु। सिलेक्सन टुल क्लिक गरौँ। सिलेक्सन टुल क्लिक गरिसकेपछि त्यसले चाहिँ यसलाई टच गरौँ है एकचोटि माउसले मात्र। यो टच भइसकेपछि अब हामीले यहाँ यो देखिन्छ होइन, कलर दुइटैमा कालो छ, यसलाई चाहिँ डबल क्लिक गरौँ। डबल क्लिक गरेर हामीले जस्तो सुकै कलर पनि राख्न पाइयो, यस्तो कलर भयो होइन। यसमा चाहिँ अब डिटेलली हेऱ्यो भने यसको ब्याकग्राउन्डमा, यसको बोर्डरमा अर्को कलर छ, कालो कलर छ है। जस्तै जुम गरेर हेरौँ, कालो कलर छ बोर्डरमा। अब हामीलाई यस्तो चाहिएन अरे, बोर्डरको कालो कलर भित्र यो कलरमा चाहियो, अनि त्यो चाहियो भने चाहिँ हामीले सिधै यहाँबाट चाहिँ स्वाइप टुल छ, यसमा क्लिक हानेर स्वाइप गर्न सक्यौँ है। जस्तै बोर्डर नदेखिया होला, यस्तो भयो। अब सपोज हामीसँग कुनै एउटा ब्यानर छ अरे है, सपोज मसँग यो ब्यानर छ, यस्तो छ है, एउटा मानिलिउँ मसँग एउटा यो कलरमा बनेको ब्यानर छ, मलाई यसको कलर कोड थाहा छैन, मैले चाहिँ अर्काको ब्यानर ल्याएँ, उनीहरूले भन्यो कि मलाई यही कलरको ब्यानर चाहिन्छ अरे, उनीहरूको पुरानो कलर यही छ, मलाई फेरि पनि यही कलरको ब्यानर चाहिन्छ भने हामी यही कलर युज गर्नलाई यो कलर चाहिँ यता खोजेर चाहिँ हामी भेटाउन गाह्रो हुन्छ होइन, टाइम लाग्छ। त्यसको लागि हामीले सिधै I drop tool use गर्छौँ। यसमा क्लिक गऱ्यो अनि यो I drop tool छ, यसमा क्लिक गर्ने, त्यसपछि हामी यसमा क्लिक गरौँ, यो कलर आयो, यसमा क्लिक गरौँ, यो कलर, यसमा हामी जुनसुकैमा क्लिक गरौँ I drop टुलले त्यही कलर दिन्छ। यसमा क्लिक गरौँ व्हाइट कलर, यसमा क्लिक गरेर त्यो कलर भयो। ओके, हाम्रो चाहिँ मैले चाहिँ अहिलेसम्म दुईटा टुलहरूको बारेमा होइन, एउटा I drop tool, यो चाहिँ I drop tool हो, अर्को चाहिँ हाम्रो सिलेक्सन टुल। के भने टुलको टपमा एरोमा क्लिक गरे हुन्छ, अघिकै हो, के म म्यासेज पनि हेर्न छु त्यही भएर है। अब यो भइसक्यो होइन, यति भइसकेपछि अब हामी अर्को टुलमा जाउँ। टुल सेकेन्ड छ हाम्रो नजिकै भएको, यो चाहिँ छ direct selection tool. Direct selection टुलले चाहिँ के गर्छ भन्दाखेरि डाइरेक्ट सिलेक्सन टुलले चाहिँ हाम्रो इन्डिभिजुअल पोइन्टलाई सिलेक्ट गरेर आफ्नो रिक्वायर्ड सेपमा तान्न सकिन्छ। जस्तै डाइरेक्ट सिलेक्सन टुलले मलाई यहाँनिर यस्तो चाहिएन अरे भन्दाखेरि एकचोटि बुझौँ है, हाम्रो केही टुलहरूको मिस भयो भने सुरुमा सिलेक्सन टुलमा जाने। अब हाम्रो केही सिलेक्ट भएको छैन है कुनै टुल, अब हामीले डाइरेक्ट सिलेक्सन टुल युज गरेर यसको केही मोडिफाई गर्नु पर्यो। यसमा क्लिक गरौँ, यसमा क्लिक गरौँ, यहाँ क्लिक गर्ने सुरुमा, त्यसपछि यहाँ गर्ने। सपोज मलाई यो पार्ट चाहिँ यस्तो चाहिएन अरे भने चाहिँ यहाँ क्लिक गरौँ, यहाँ सानो डट देखिन्छ, त्यसपछि यसरी तानेर यसरी ल्याउँ भन्दाखेरि मलाई चाहिँ यस्तो चाहिएन, यस्तो सेप चाहियो भने यसरी बनाउन सक्यो है। अर्को कस्तो नि गर्न मिल्छ भने जस्तै यहाँनिर छ है, एउटा पोइन्ट यहाँनिर छ, मलाई यहाँनिर होइन यसलाई यता चाहियो भनेर यसरी गर्न पर्यो भने नि गर्न मिल्छ। यो चाहिँ भयो है। जस्तै हामीले यो टुललाई, यो पोइन्टलाई हामी यता होइन अझै तल जान मिल्छ भने चाहिँ यसरी तान्दाखेरि यो पनि गर्न पाइयो। डाइरेक्ट सिलेक्सन टुलले चाहिँ इन्डिभिजुअल पोइन्ट जस्तो सुकै पोइन्टलाई नि जस्तो तरिकाले नि सिलेक्सन गर्न पाइयो, त्यसलाई मोडिफाई गर्न पायो। डाइरेक्ट सिलेक्सन टुलले चाहिँ यति हो है गर्ने। त्यसपछि हाम्रो छ म्याजिक वर्ड टुल। यसले चाहिँ के गर्छ भने म्याजिक वर्ड टुलले चाहिँ जस्तै हाम्रो डिफ्रेन्ट सेपहरू छ, डिफ्रेन्ट सेपहरू छ है, यहाँ छ एउटा सेप, यस्तो छ सेप छ, यस्तो छ। यो चाहिँ हामीले normally logo design or multiple डिजाइनमा चाहिँ युज गर्छौँ है। जस्तै हाम्रो कुनै चाहिँ आर्टबोर्डभरिको डिजाइन हुन्छ, त्यो बेला चाहिँ हामीले म्याजिक टुल युज गर्छौँ। म्याजिक टुलले चाहिँ के गर्छ भने यसमा क्लिक गऱ्यो, मलाई चाहिँ कालो कलर सिलेक्ट गर्नु छ भने चाहिँ एउटा कालोमा गर्दाखेरि सबै कालो कलर सिलेक्ट भयो, मैले कालो कलरलाई चेन्ज गर्न पाएँ, बुझ्यो होइन।
म्याजिक सिलेक्सन टुलले चाहिँ यति गर्न पाउँछ। ओके, यसको पनि भयो, धेरै छैन, त्यति धेरै डिटेलमा नि जानु भएन। त्यसपछि हाम्रो छ अर्को कर्भ टुल। जस्तै यो चाहिँ कर्भ टुल होइन, यो चाहिँ लेसो टुल छ। लेसो टुलले चाहिँ नर्मली यसरी ड्र गर्ने, कुनै बेला चाहिँ केही काम पऱ्यो भने जस्तै यिनीहरूको सेप चेन्ज गर्ने, त्यसमा चाहिँ यो युज हुन्छ। अर्को चाहिँ छ हाम्रो आर्क टुल। आर्कले चाहिँ जस्तै यो पोइन्टमा क्लिक गऱ्यौँ, यहाँ क्लिक गऱ्यौँ होइन, त्यसपछि यहाँ यसरी आर्क तान्न पायो। जस्तै यो भयो होइन, नर्मली यसरी यसरी हामीले जस्तो सुकै आर्क पनि तान्न पायो। यसले चाहिँ नर्मली हाम्रो ब्यानरहरूको सेप बनाउँदाखेरि चाहिँ जस्तै यो टुलले चाहिँ एकदम सहयोग गर्छ। मलाई चाहिँ यस्तो ब्यानर चाहियो अरे, यो चाहियो होइन, मलाई चाहिँ यस्तो ब्यानर चाहियो। ल यस्तो ब्यानर भन्दाखेरि यस्तो चाहिँ एक्ज्याक्ट यही चाहिँ होइन, जस्तै मैले चाहिँ यो पार्ट मात्र चाहियो भने चाहिँ हामीले के गर्छौँ, एउटा रेक्टेङ्गल ड्र गरिदिन्छौँ, त्यसलाई चाहिँ व्हाइट गरेर हामी रेक्टेङ्गललाई भित्र राख्नलाई एरेन्जमा गएर सेन्ड टु ब्याक गऱ्यौँ होइन। अब मलाई चाहिँ यति मात्र कलर चाहियो, ब्यानरमा चाहिँ यो कलर अर्कै चाहियो, यो कलर अर्कै चाहियो भने हामी यो बेला चाहिँ हामीले चाहिँ कर्भेचर टुल युज गरेर त्यसमा चाहिँ युज गर्न सक्छौँ है। यो कुरा नि हामी फर्दर अर्को सेसनमा नि यो कुराहरू आयो भने हामी त्यहाँ डिस्कस गर्छौँ। यति भइसकेपछि हाम्रो टुलहरूको मेन राजा टुल भनेको चाहिँ हाम्रो पेन टुल है। पेन टुलले चाहिँ जे पनि गर्न मिल्छ। हामीले जस्तै पेन टुल युज गरेर यस्तो सेपहरू यस्तो सेपहरू जस्तो नि युज गर्न मिल्छ। अब पेन टुल चलाउन चाहिँ धेरैलाई झुक्किन्छ होइन, सुरुमा म पनि झुक्किन्थेँ। यो चाहिँ कसरी चलाउने भन्दाखेरि सुरुमा हामी पेन टुलमा क्लिक गरौँ है, त्यसपछि हामी यहाँ ल्याउँ, पेन टुललाई झिकेर ल्याउँ, त्यो बेलासम्म हामी माउस युज नगरौँ। अब हामीले यसमा चाहिँ एउटा माउसले क्लिक गरौँ, एकचोटि क्लिक गरौँ, त्यसपछि यहाँनिर अर्कोचोटि क्लिक गरेर माउसलाई त्यहीँनिर समातेर राख्ने, त्यसपछि माउसलाई थिचेकै राखेर यसरी घुमाउने है। यति भइसकेपछि हाम्रो यो आर्क भयो। अनि त्यसपछि यो पोइन्टलाई यता राख्ने, यो गर्दाखेरि हाम्रो एउटा आर्क भयो। त्यसपछि यहाँ क्लिक हानौँ, त्यसपछि माउस चाहिँ यसमा समात्या समातै राख्ने है माउस, अनि त्यसपछि यो घुमाएर यस्तो भयो। अनि फेरि क्लिक हानौँ, फेरि यता गएर सिम्पल हाम्रो यस्तो केही बनाउनु खोज्यो भने यहाँ गरौँ, यो चाहिँ कम्प्लिट भयो। पेन टुल चाहिँ यसरी हो है चलाउने। म अर्को पेन टुलमै भएको अर्को चाहिँ एङ्कर पोइन्ट टुल सिकाउँछु। यो डिलिट एङ्कर पोइन्ट टुल चाहिँ यस्तो हो, जस्तै मलाई चाहिँ यो धेरै भयो अरे भन्दाखेरि यसलाई डिलिट गरेर यति पनि गर्न पायो। यो चाहिँ नर्मली हाम्रो मल्टिपल धेरै कम्प्लेक्स अब्जेक्टमा चाहिँ यो युज हुन्छ है। अब चाहिँ हाम्रो छ anchor point tool. Anchor point tool use गर्नुभन्दा पहिला, एङ्कर पोइन्ट टुल युज गर्नुभन्दा पहिला म एउटा इलिप्स ड्र गर्छु, त्यहाँबाट हेरौँ है। यो एउटा इलिप्स भयो, यो एउटा इलिप्स होइन सर्कल भयो। ल यसलाई यसो अलिक थ्याप्चो पारेर इलिप्स भयो है। अब हामी एङ्कर पोइन्ट टुल लिन्छौँ, यहाँबाट एङ्कर पोइन्ट टुल क्लिक गऱ्यो। अब यहाँनिर लगेर हामी यसरी थिच्छौँ। यो गर्दाखेरि हाम्रो के भयो, it look like a leaf जस्तो देखियो नि त, रुखको पात जस्तो देखियो। यस जुन हामीले नर्मली नेपालको निशान छापमा धानको बाला छ, त्यो गर्दाखेरि हाम्रो यसरी नै गरिन्छ क्या नर्मली। यसलाई चाहिँ यस्तो गऱ्यो अनि यता भयो, यसलाई अर्को गर्ने, अनि यहाँबाट रिफ्लेक्ट गरेर हामीले रिफ्लेक्ट गरेर त्योबाट चाहिँ हामीले त्यो धेरै अब्जेक्टहरू बनाउन सक्छौँ। अब यति भनेपछि अर्को चाहिँ हाम्रो छ straight line tool. Straight line tool भने एकदम इजी छ। नर्मली यहाँ यसरी क्लिक गर्दा नि हुन्छ, नर्मली यसरी दुईवटा तानेर स्ट्रेट लाइन आफै हुन्छ, यस्तो गर्दा भयो। स्ट्रेट लाइन टुल एकदम सिम्पल छ, यसमा त्यति झुक्किँदैन। ओके, मैले यतिसम्म भनिसकेँ होइन, लगभग 1 2 3 4 5 6 7 8 यतिसम्म भनिसकेँ। एक सबैले आफ्नोमा प्र्याक्टिस गरौँ त।
दाइ,
को के भन्दै थियो एकचोटि भनौँ।
एङ्कर टुल छैन 2020मा।
के
एङ्कर टुल छैन 2020मा।
ए एङ्कर टुल यहाँनिर हुन्छ ब्रो, अर्कोमा पनि अर्को उसमा नि हुन्छ है। पख एङ्कर टुल चाहिँ यो एङ्कर टुल छैन, के छ त्यसको ठाउँमा? यस्तो गर्न मिल्छ, एङ्कर टुल नभयो भने यसरी गर्ने, त्यसपछि यहाँनिर छ नि त यो कर्भेचर छ, यहाँनिर क्लिक गर तिम्रो हुन्छ। जस्तै यो कर्भेचर बनाउँदाखेरि तिम्रो यहाँको टुलले चाहिँ हुन्छ। जस्तै पख है, म अघिकै कुरामा जाउँ, यो इलिप्स छ, यसलाई चाहिँ हामीले कर्भेचर बनाउनु पर्यो।
भयो दाइ, भयो, आयो।
आयो?
भयो भयो। हजुर।
ओके ओके ठिक छ, ओके ओके। यसरी फिडब्याक चाहिँ गर्दै गर है, किनकि मलाई पनि सजिलो हुन्छ कसले के गरिरहेको छ भन्ने कुरा। अब चाहिँ हामी के गरौँ भने मैले यति टुल भनिसकेँ, एकचोटि तपाईँहरू आफ्नो कतिले प्र्याक्टिस गरिरहेछ कि के गरिरहेछ कमेन्ट गरौँ, नभए एकचोटि आफै प्र्याक्टिस गरौँ त यति टुलहरू।
ओके ओके ओके, भिडियो पनि सेयर गरौँ है, कसले के गरिरहेछ यसो हेरौँ। अमन शाह भाइले चाहिँ गरिरहेछ, केटो एक्टिभ छ केटो, उसले चाहिँ धेरै अब्जेक्ट बनाइसक्यो। Okay bro, okay, keep going, गर गर। निशान जीसी ओके गरिरहेछ उसले। अरू कसले गरेको छ यसो हेरौँ त म पनि। ओके, कोही भर्खर आइरहेछ, गोरख भाइले मैले भर्खर देखेँ। भर्खर आएकोलाई चाहिँ म के भन्छु भने अहिलेसम्म हामीले चाहिँ नर्मली टुलहरूको बारेमा र इलुस्ट्रेटरको बेसिक इन्ट्रोडक्सनको बारेमा डिस्कस गरेका छौँ। इफ सिक्न चाहने हो भने चाहिँ मलाई भन होइन, म भिडियो प्रोभाइड गरिदिन्छु। अदरवाइज हामी अब चाहिँ योबाट गर्छौँ, युट्युबबाट नै हेर्न सक्नुहुन्छ होइन, तर युट्युब र यसको चाहिँ अलिकति फरक हुन्छ। यहाँ चाहिँ हामी प्रत्यक्ष कुराकानी गरेर सिक्छौँ भने युट्युबमा एकहोरो तरिकाले भनेको हुन्छ, त्यो गर्दाखेरि कहाँ के चलाएको त्यो पनि बुझ्न गाह्रो हुन्छ, त्यसैले है। अरू कसले गर्यो एकचोटि कमेन्ट गरौँ त, च्याट गरौँ त। भिडियो चलिकबाट लिन मिलेन। प्रदीप राणाबाट के भन्न खोजे बुझिनँ मैले है। ब्रो त्यो एङ्कर टुलको बारेमा भनिदेऊ फेरि भएन मेरो। ओके ओके, एङ्कर पोइन्ट टुलको बारेमा म भनिदिन्छु है। एङ्कर पोइन्ट टुल चाहिँ अरू कसले के भन्दैछ एकचोटि। निशाको के भयो? भिडियो अन गरे। ओके ओके, म एङ्कर पोइन्ट टुलको बारेमा भन्नलाई भनिरहेको छ होइन, एकैछिन है, कसको म्यासेज आयो फेरि। सर यो पेन टुल र कर्भ टुलमा के फरक छ? पेन टुल र कर्भ टुलमा के फरक छ? ओके, पहिला चाहिँ म एउटा यो क्वेसन लिइहालौँ, एङ्कर पोइन्ट टुलको भएन भन्ने चाहिँ त्यसपछि म अर्को लिन्छु है। जस्तै एङ्कर पोइन्ट टुलको लागि हामीले सुरुमा एउटा इलिप्स ड्र गरौँ है, इलिप्स ड्र गरौँ, त्यसपछि हामी एङ्कर पोइन्ट टुलमा जाउँ, पेन टुलभित्र गएर एङ्कर पोइन्ट टुलमा जाउँ। यसलाई सर्टकट कन्ट्रोल सीले पनि हुँदो रहेछ। अनि यसमा क्लिक हानौँ क्या, केही छैन क्या, सिम्पल हो। यसमा क्लिक गरौँ, भयो एङ्कर पोइन्ट, त्यति हो। यसले चाहिँ के गर्छ भने नर्मली लिफहरूको सेप बनाउन यस्तोमा चाहिँ काम हुन्छ। अर्को क्वेसन है, पक्नु है, अर्को क्वेसन लिउँ। हिमालय पल दाई, आज म बाहिर छु, मोबाइलबाट हेरेर मात्र छु, मलाई बेसिक त आउँछ तर आजको भिडियो हजुरले मलाई दिन सक्नुहुन्छ, म घर बाहिर भएर समस्या। ओके ब्रो, पछि मलाई इनबक्स गर्न सक्नुहुन्छ, मेरो फेसबुकबाट पनि गर्न मिल्छ होइन, नवीन भट्ट छ, त्यहाँबाट इनबक्स गर्दाखेरि म प्रोभाइड गरिदिन्छु हिमालय पल भाइको लागि है। अरूहरूलाई नि चाहिन्छ भने चाहिँ मलाई भन्दा हुन्छ। मैले यहाँ मेरो फेसबुकको नेम पठाइदिएँ होइन, यही छ फेसबुकमा, त्यहाँबाट मेसेज गर्दा हुन्छ।
ओके, अगाडि बढ्नु पर्ला। ओके ओके, म अगाडि बढ्छु। सर यो पेन टुल र कर्भ टुलमा के फरक छ भनेर एउटा सोध्नु भएको छ होइन एकजना भाइले। म चाहिँ उहाँको आन्सर दिन चाहन्छु। पेन टुल भनेको यस्तो हो क्या ब्रो, पेन टुलले हामी जे पनि गर्न सक्छौँ है। पेन टुलबाट हामी सपोज म आज एउटा टास्क दिन्छु होइन, आफ्टर the class नेपालको म्यापलाई ड्र गर्ने होइन, नेपालको म्याप हामी पेन टुलबाट ड्र गर्न सक्छौँ है। किनकि पेन्सिल टुल चाहिँ हामी माउसबाट गर्दाखेरि अलिक गाह्रो हुन्छ, किनकि हात काप्ने यताउति हुन्छ। त्यही भएर पेन टुलले चाहिँ हामी जस्तो सुकै सेप पनि बनाउन सक्छौँ क्या, लाइक यस्तो सेपहरू पेन टुलले गर्न सक्छौँ। अर्को चाहिँ कर्भेचर टुलले चाहिँ के हुन्छ भने यसले चाहिँ हामी कर्भ बनाउन सक्छौँ क्या, जस्तै यहाँ ड्र गऱ्यो कर्भ बनाउन सक्छौँ। पेन टुलको काम कर्भेचरले गर्न सक्छौँ होइन, सरी कर्भेचरको काम पेन टुलले गर्न सक्छौँ, तर पेन टुलको काम चाहिँ कर्भेचरले गर्न सक्दैन। यति हो है मेन फरक चाहिँ। ओके, हामी अगाडि बढौँ। कतिजना रेडी हुनुहुन्छ अब अगाडि बढ्नलाई? यतिसम्म बुझ्या चाहिँ? ओके ओके बुझ्यो। Okay, let's go let's go. दाइ पोलिगनको डाइरेक्ट सिलेक्सन कसरी चेन्ज, डाइरेक्सन कसरी चेन्ज गर्ने? स्टेट भएन। ओके ओके, म एउटा त्यो पनि गरिहालौँ है, एकदम इन्ट्रेस्टिङ छ। पोलिगन छ है, पोलिगन ड्र गरौँ। पोलिगन भनेको 5वटा हुन्छ होला होइन। ओके, यो भइरह कस्तो स्टेट नभएको चाहिँ कस्तो यस्तो भइरह त स्टेट भएन भने चाहिँ के गरौँ भने होइन, यहाँ क्लिक गरौँ। त्यसपछि म अर्को अलाइनमेन्ट टुल पनि भनिहाल्छु है, सबैको लागि इम्पोर्टेन्ट नयाँ टुल है त्यो चाहिँ। यहाँ क्लिक गरौँ, यसलाई चाहिँ हामी यो आर्टबोर्डको सेन्टरमा राख्नलाई यहाँनिर छ है अलाइनमेन्ट भनेर, अलाइन भनेर छ, अलाइनमा जाउँ। त्यसपछि यहाँनिर अलाइन टु आर्टबोर्ड भनेर सिलेक्ट गरौँ। त्यो भएर सेन्टर गर्दाखेरि हाम्रो आर्टबोर्डको सेन्टरमा गयो। जस्तै सपोज यसलाई चाहिँ अलाइन टु राइट आर्टबोर्ड गऱ्यो भने राइट जान्छ, लेफ्ट जान्छ। यस्तो गर्दा चाहिँ अब्जेक्टको लागि हो, यो चाहिँ सेन्टर जान्छ। यसरी गर्न पनि मिल्छ, नभए हामीले त्यो भएन भने चाहिँ यसरी रोटेट गर्न पनि मिल्छ है। अघि कसको भएन, सपोज हाम्रो यो चाहिँ यसरी बनिदियो भने चाहिँ यसलाई चाहिँ हामी सिधै यसरी रोटेट गरेर यसरी गर्न पनि सक्छौँ। डिपेन्ड अन कति के तरिकाले गर्छौँ त्यसमा भर पर्छ। ओके, हाम्रो यहाँसम्म भएको थियो। अब हामी ब्रस टुलमा जाउँ है। अब म अगाडि बढ्छु। ब्रस टुल चाहिँ के को लागि भने जस्तै हामी नर्मली पेन्ट गर्नेहरूले ब्रस युज गर्छन्, त्यस्तै हामी पनि यसमा चाहिँ टाइपोग्राफीमा चाहिँ ब्रस युज गर्छौँ है। टाइपोग्राफी भनेको सपोज हाम्रो फन्टहरू चाहिँ यस्तो छ अरे क्या, फन्टहरू चाहिँ हाम्रो लिमिटेड छ, तर मलाई त्योभन्दा एक्स्ट्रा फन्ट चाहियो। नर्मल इक्जाम्पल दिँदाखेरि अहिले नेपाली म्युजिक भिडियोहरू हुन्छ नि, म्युजिक भिडियोको टाइटलको फन्ट ब्यानरमा जुन हुन्छ त्यो चाहिँ अलिक भिन्न भिन्नै हुन्छ। त्यो चाहिँ कसरी गर्छ भने नर्मली पेन टुल लिने, त्यसपछि चाहिँ हामी टाइपोग्राफी गर्छौँ क्या। टाइपोग्राफी भनेको यहाँनिरबाट हामी एउटा ब्रस सिलेक्ट गर्छौँ। सपोज मैले एउटा ब्रस लिएँ होइन, एउटा ब्रस लिएँ, त्यसपछि अलिकति यो डिटेलमा भनिदिन्छु। त्यसपछि हामीले यसो भयो, त्यसपछि जस्तै यो छ होइन, एक भनेर लेख्नु पऱ्यो भने यसरी हामीले टाइपोग्राफी, अब आफ्नो कतिको प्र्याक्टिस हुन्छ त्यसमा भर पर्छ है यो चाहिँ टाइपोग्राफी। मैले चाहिँ त्यति गरेको छैन, गर्नु परेको छैन, त्यही भएर जस्तै क भयो हामीले ख लेख्नु पऱ्यो भने नि यसरी टाइपोग्राफी गरेर आफ्नो आफूलाई जस्तो मनपर्छ त्यसरी बनाउन सक्छौँ है यो चाहिँ। अब चाहिँ अर्को टाइपोग्राफीको म एउटा अर्को राम्रो ब्रस देखाउँछु होइन। यहाँ चाहिँ हामी -45मा जाउँ, 45मा यहाँ चाहिँ फिक्स गरौँ, यसमा चाहिँ -45 49तिर जाउँ होइन, केही हुँदैन। त्यसपछि यहाँ चाहिँ इन्क्रिज गरेर यति राखौँ। यो हुँदाखेरि जस्तै यस्तो भयो होइन, यस्तो हामी जस्तै एकादे, यो चाहिँ अब आफ्नो प्र्याक्टिस अनि आफ्नो कन्सेप्टमा भर पर्छ है, कसले कति मेहनत गर्न सक्छ त्यसमा भर पर्छ। टाइपोग्राफी चाहिँ हामीले जसको कसको ह्यान्डराइटिङ राम्रो हुन्छ त्यसले राम्रो गर्न सक्छ, त्यो चाहिँ भर पर्छ है टाइपोग्राफीमा चाहिँ। तपाईँको आफ्नै ह्यान्डराइटिङको फन्ट पनि बनाउन सक्छ यो टाइपोग्राफी गरेर। ब्रसको काम चाहिँ यो भयो। अर्को चाहिँ यहाँ पेन टुल छ, पेन्सिल टुल छ। पेन्सिल टुल भनेको हामीले नर्मली यो चाहिँ हामीले पेन्सिल टुल चाहिँ नर्मली हाम्रो डिजाइनिङ प्याडबाट गर्छौँ, ग्राफिक डिजाइनिङ प्याड हुन्छ, त्योबाट चाहिँ हामीले यसरी त्योमा चाहिँ डट पेन हुन्छ होइन, त्यसले चाहिँ हामीले पेन टुलको युज गरेर त्यो चाहिँ सजिलो हुन्छ पेन्सिल टुल गर्न। ल्यापटपमा चाहिँ हामी यसको ठाउँमा भन्दा पेन टुलले चाहिँ बढी सजिलो हुन्छ। ओके, पेन टुल भइसकेपछि अब स्मुथ टुल छ। स्मुथ टुलको लागि हामी अनि यो ब्रस टाइप गरेर स्मुथ कसरी गर्ने त, ए ब्रसको स्मुथ चाहिँ यसरी गर्ने म भन्छु। जस्तै हाम्रो यो पेन्सिल छ होइन, पेन्सिलले चाहिँ मैले यस्तो बनाएँ, एउटा यस्तो गरौँ है, पेन्सिलले यो चाहिँ नमिलेको भयो है, पेन्सिलले हेर्दाखेरि कस्तो राम्रो देखिएन नि त यो। अब हामी यसलाई स्मुथ गर्नको लागि यहीँनिर छ स्मुथ टुल, अघि कसले सोधेको क्वेसनको आन्सर पनि यही हुन्छ है। यहाँनिर स्मुथ टुल छ, स्मुथ टुलले यहाँ टच गरिदिनुहोस्, यसरी चाहिँ स्मुथ हुन्छ क्या आफै, कर्वेचरहरू स्मुथ हुन्छ। जस्तै यो भयो, कर्वेचरहरू चाहिँ यसरी स्मुथ हुन्छ, यो चाहिँ स्मुथ टुलको भयो। त्यसो चाहिँ यसमा चाहिँ normally eraser, path eraser tool योहरू चाहिँ हामी त्यति युज गर्दैनौँ। दाइ मेरो एनटी राम्रोसँग काम, नेट राम्रोसँग काम गर्न छैन। ओके, केही छैन, नेट काम गर्न छैन भने हामी भिडियो प्रोभाइड गर्छौँ, चिन्ता गर्नु पर्दैन, सकेसम्म हेर्नु होइन, त्यति भएन भने चाहिँ के गर्ने, पछि भिडियो उपलब्ध हुन्छ। ओके, हामी यो भइसक्यो। अब हामी सिजर टुलमा जाउँ, इरेजर टुल र त्यसको चाहिँ हामी यही उसमा गरौँ है। यो भयो होइन, यसलाई चाहिँ हामी अब काट्नु पऱ्यो अरे, मलाई यति पार्ट मात्र चाहियो, तलको चाहिएन भने चाहिँ हामी यहाँ सिजरले चाहिँ काट्न सक्छौँ। जसरी कपाल काट्छ त्यस्तै यहाँ पनि यहाँ टच गऱ्यो, कट भइसक्यो, यो छुट्टियो। हेर एकचोटि म फेरि भन्छु होइन, जस्तै यसको चाहिँ कुनै पोर्सन काट्नु पऱ्यो अरे, यो चाहिँ हामीले नर्मली डिजाइन गर्दाखेरि लोगो बनाउँदाखेरि चाहिँ यस्तो युज हुन्छ। लोगोमा सपोज मलाई यहाँदेखि यहाँसम्म मात्र चाहियो भने मैले त बिचको त काट्नु पर्ला, बिचको पार्ट चाहिँ काट्नु पर्ला। यसको लागि यहाँ क्लिक गरिदिन्छौँ। जस्तै एङ्कर पोइन्टमा क्लिक गरेँ, यो कट भयो, यहाँ पनि कट भयो। भनेपछि मलाई चाहिँ कुनै ठाउँमा मलाई यति मात्र चाहियो भने यसलाई चाहिँ इरेजर टुलले काटेर हामी यति मात्र लिन सक्छौँ। यति भयो। त्यसपछि इरेजर टुल भनेको नर्मली इरेजर टुलले चाहिँ हामीले यसरी इरेज गर्न पायो, पेन्सिलले लेखेको कुराहरू इरेज गर्न पायो, त्यसमा चाहिँ इरेजर टुल युज हुन्छ। अब मेन भनेको हाम्रो अब रिफ्लेक्ट टुल छ। रिफ्लेक्ट टुलको लागि म एउटा पोलिगन ड्र गर्छु है, पोलिगन ड्र गर्छु। त यसको चाहिँ एकैछिन म आर्टबोर्ड चाहिँ क्लियर गर्छु। त्यसपछि पोलिगन ड्र भयो। पोलिगनको चाहिँ म सेप चाहिँ यतातिर फर्काउँछु किनकि अलि रियलाइज गर्न सजिलो होला है। यो चाहिँ तलमाथि यो जुम आउट गर्नलाई अल्टसँग माउसको स्क्रोल बटन थिच्दा नि हुन्छ, अनि कन्ट्रोल प्लस कन्ट्रोल माइनस नै गर्न सकिन्छ यो कुराहरू, यस्तो झिलिप्प झिलिप्प जुम इन जुम आउट गर्नलाई। ओके, यति भइसकेपछि अब हामी यसलाई चाहिँ रोटेट गर्छौँ। फर्स्टमा रोटेट गर्नलाई यहाँनिर यस्तो साइन छ, रिफ्लेक्ट गर्नलाई यसमा क्लिक गर्ने, रोटेट गर्नलाई यसमा क्लिक गर्ने। रोटेट गर्नलाई यसमा डबल क्लिक गरौँ, कति डिग्रीले रोटेट गर्ने त, जस्तै हामी 90 डिग्रीले गरौँ, इन्टर हान्ने, रोटेट भयो। अब यो रोटेट भयो कि भएन भनेर हामीले थाहा पाउनलाई कपी गर्दा नि हुन्छ। जस्तै 90 डिग्रीले रोटेट गरेर कपी गऱ्यो भने एउटा यस्तो कपी आयो, यस्तो कपी आयो भन्दाखेरि रोटेट भयो। अब यसलाई हामी सिधै रिफ्लेक्ट गर्छौँ। रिफ्लेक्ट भन्दाखेरि यसको चाहिँ मिरर इमेज गर्दाखेरि यसलाई चाहिँ यो भयो, यसमा क्लिक गरेर हामी डबल गरेर अनि भर्टिकल गर्ने, ओके गर्ने, यो गर्दाखेरि रिफ्लेक्ट भयो। रोटेट र रिफ्लेक्टको चाहिँ यति हो है। आफ्टर the scaling छ। स्केलिङ टुल पनि यही हो। जस्तै हामी यसलाई स्केल गर्दाखेरि हामीले स्केलिङ टुल भन्दा हामी म्यानुअलले गर्न सजिलो हुन्छ। यसलाई चाहिँ हामी रिसाइज भन्दाखेरि स्केलिङ गर्दाखेरि यसलाई घटाउनु पऱ्यो भने हामी के गरौँ भने लेफ्ट ह्यान्डले माउसको सिफ्ट र अल्ट थिचौँ होइन, यसलाई चाहिँ रिसाइज गर्नलाई यो टुलले भन्दा हामी यसरी सजिलो हुन्छ। सिफ्ट र अल्ट थिचौँ, त्यसपछि एरोले चाहिँ भित्रतिर धकेल्यो भने घट्यो, बाहिरतिर धकेल्यो भने बढ्यो। यो चाहिँ यसरी हुन्छ है रिसाइजिङ। यो स्केलिङ टुल युज गर्न त्यति नेसेसरी हुँदैन, यसले चाहिँ त्योभन्दा सजिलो छ। यति भइसकेपछि हामी अब यो चाहिँ के छ, विड्थ टुल। विड्थ टुल भनेको जस्तै यस्तो है, यसमा चाहिँ विड्थ टुलमा चाहिँ सपोज हाम्रो कुनै एउटा निशान, एउटा फुल छ अरे है, सपोज एउटा हामी फुल बनाऊँ, त्यसले र एउटा सिम्पल उ गरौँ, एउटा सिम्पल म एउटा अब्जेक्ट नै बनाएर देखाउँछु। ओके, यो भयो होइन, एउटा जस्तै लिप भयो। अनि यसको लागि हामी एउटा पेन टुलबाट एउटा ड्र गरौँ, अर्को लाइन बनाऊँ होइन।
लाइन बनाऊ। यसको चाहिँ लाइनको स्ट्रोक बढाउनलाई लाइनमा डबल क्लिक गर्ने, त्यसपछि यहाँ जाने, जति पनि बढाउन पाइयो है। यति भइसकेपछि हामीले लाइनको स्ट्रोक बढायौँ। यसलाई चाहिँ अब विड्थ टुल युज गर्नलाई यसमा जाने, विड्थ टुलमा क्लिक गर्ने, यहाँनिर छ नि जस्तै यो यसको विड्थ यसरी बढाउनु पायो क्या, यसरी। जस्तै मलाई यहाँनिर अलिकति धेरै चाहियो, यो पोइन्टमा अलिक कम चाहियो, अनि यो पोइन्टमा मलाई अलिक बेसी चाहियो, यो पोइन्टमा एकदम कम चाहियो। यहाँबाट चाहिँ विड्थ टुलले यसरी हो क्या काम गर्ने। जस्तै यहाँ यस्तो चाहियो, आफ्नो निड अनुसार चाहिँ जस्तो पनि बनाउनु पायो विड्थ टुलले। जस्तै एउटा केही सेप बन्यो होइन, यो चाहिँ हामी विड्थ टुल चाहिँ यसरी युज गर्छौँ। अर्को छ हाम्रो यहाँ धेरै टुलहरू छ, यो टुलहरू धेरै चाहिँ युज हुँदैन, म एक दुईवटा यसो गरेर देखाउँछु है। यो टुल भनेको यस्तो हो, लाइक यसरी यसलाई चाहिँ अब्जेक्टलाई डिस्टोर्ट पार्ने, अनि जस्तै कतिखेर चाहिँ यसले राम्रो सेप पनि दिन्छ। सपोज यो इलिप्स भयो होइन, यो इलिप्स भयो, यसलाई चाहिँ हामी एउटा ब्याकग्राउन्ड दियौँ। यति दिइसकेपछि यसलाई चाहिँ हामी के के गरेर यस्तो गर्नु पऱ्यो भने चाहिँ, यस्तो क्रिस्टलाइज गर्नु पऱ्यो अरे, यस्तो यस्तो गर्नु पऱ्यो भने चाहिँ यसले गराउँछ। यो चाहिँ चलेन, जस्तै यी भइरहेछ है, यो पनि अघि यहाँ भएको नदेखिया मात्र रहेछ। जस्तै यो यसरी चुच्चो पार्नु पऱ्यो, यस्तोमा चाहिँ युज हुन्छ। नर्मली हामीले चाहिने त्यति चाहिँदैन, त्यही भएर म यसको डिटेलमा जान चाहिनँ है। ओके, यसको पनि फ्री ट्रान्सफर्मेसन टुल भनेको यो पनि ट्रान्सफर्म गर्ने, ट्रान्सफर्म भनेको जस्तै हामीले म्याथमा गर्ने गर्दैन, यहाँको अब्जेक्ट यहाँ गर्दाखेरि के गर्ने त्यस्तै हो, तर हामी यहाँ सिधै माउसले तानेर लान सक्छौँ, त्यही भएर हाम्रो यो चाहिँ त्यति जरुरत भएन। कसले के देखाइरहेको छ, मिनिमाइज गरौँ। यति भइसकेपछि अब हामी अर्को टुलमा मुभ गरौँ, Shape builder tool. Main tool भनेको हाम्रो डिजाइनमा चाहिने म्याक्सिमम् चाहिने टुल भनेको यही सेप बिल्डर टुल है। जस्तै हाम्रो यो दुईवटा सेप छ, यो दुईवटा सेप छ होइन, यहाँ अर्को कलर राखिदिउँ, यो दुईवटा सेप छ। मलाई चाहिँ यति मात्र चाहियो अरे, यो इन्टरसेक्सन पार्ट चाहियो अरे दुईवटा, यो अलिक कलर चाहिँ एकदम भयो है, आँखा खाने कलर। यो ल दुईवटा सेप छ, मलाई यसको इन्टरसेक्सन मात्र चाहियो अरे भनेपछि हामी अब कसरी गर्छौँ इन्टरसेक्सनको, के त हामी कर्भ युज गर्नु पर्ला, त्योभन्दा हामी सजिलो के गर्छौँ, दुइटैलाई सिलेक्ट गर्ने, सेप बिल्डर टुलमा जाने, जस्ट यहाँ एउटा क्लिक मात्र गर्ने। त्यसको लागि यहाँबाट अर्को कलर झिक्दा नि हुन्छ, एउटा कलर झिक्ने, पिक गर्यो, ओके यति भयो पुग्यो। अनि बाँकीलाई हामी यसलाई यो सिलेक्ट गर्ने अनि यसलाई डिलिट गरिदिउँ, हामीलाई यसको इन्टरसेक्सन भयो। अनि यो चाहिँ मेनली सेप बिल्डर टुल चाहिँ अर्को यसको इम्पोर्टेन्ट भनेको चाहिँ यस्तोमा युज हुन्छ। जस्तै टेक्स्ट टुलको लागि चाहिँ मैले अघि छुट्याएँ होइन, टेक्स्ट टुलको लागि म भन्छु एकचोटि। टेक्स्ट टुलमा हामी सेप बिल्डर टुल युज गरौँ है। अब जस्तै टेक्स्ट टुल छ, सपोज म यहाँ एउटा टेक्स्ट लेख्छु होइन, एनबी भनेर लेखेँ, एनबी भनेर टेक्स्ट लेखेँ, यो टेक्स्टलाई म बढाएर ठुलो पारिदिएँ। अब चाहिँ के भयो भने यसलाई चाहिँ म अब्जेक्ट बनाउँछु टेक्स्टलाई। म सेप बिल्डर टुलको कुरा सिकाउँदैछु है, एकचोटि हेर्नु होला। जस्तै मलाई चाहिँ के चाहियो भने यसमा चाहिँ सिम्पल्ली म अहिले चाहिँ यतिकै म के आइडिया सोचेको छैन होइन, नर्मल्ली यति मात्र छ अरे। सपोज है यसलाई के गर्दा बेटर होला भन्दाखेरि जस्तै यसलाई चाहिँ यसरी कम्बाइन गर्नुपर्छ अरे, पर्नेछ। यसलाई चाहिँ यसरी कम्बाइन गर्नु छ भने चाहिँ हामी either shape builder tool use गर्न सक्छौँ होइन। म यसलाई दुईवटा कपी गरेर म दुईवटा तरिकाले सिकाइदिन्छु। यो सिलेक्ट भयो, त्यसपछि हामी यसलाई सेप बिल्डर टुल युज गरेर यसरी सेप पनि एउटै बनाउन सक्यो है। सेप जसरी यो गर्दाखेरि हाम्रो एउटै अब्जेक्ट भयो, ल यो एउटा अब्जेक्ट भयो, यो सेप कटेर गयो। एउटा चाहिँ यो हुन्छ सेप बिल्डर टुलको युज। अर्को चाहिँ यसलाई हामी सिधै युनाइट गर्न पनि सक्छौँ। युनाइटको लागि पाथ फाइन्डरमा जाने, त्यसपछि युनाइट गर्यो। यो गर्दाखेरि नै हाम्रो के भयो, यो अब्जेक्ट एउटै भयो। हामी यो छ। अनि एउटा म टेक्स्टको चाहिँ अर्को राम्रो एउटा टेक्स्ट टुलको चाहिँ म एउटा भनिदिइहालौँ होइन। सपोज यो छ हाम्रो एउटा सर्कल, यसको स्ट्रोक 3 राखौँ। यसमा चाहिँ हामी यसरी टेक्स्ट लेखौँ होइन, जस्तै समथिङ भनेर लेखा हुन्छ नि लोगो स्ट्याम्पहरूमा, त्यसको लागि चाहिँ हामी यहाँ क्लिक गर्ने, टाइप अन पाथ टुलमा क्लिक गर्ने, यसमा क्लिक गर्ने। यसमा क्लिक गर्दाखेरि यस्तो आयो होइन। अनि यसमा गरेर अनि हामी यस्तो क्लिक गरेर अनि जस्तै इन्टरनेसनल च्याम्पियन, त्यस्तो इन्टरनेसनल लाइक यसरी हामीले जे पनि लेख्न पायो क्या, यहाँ चाहिँ यसरी लेख्ने। त्यसपछि हामी यसलाई चाहिँ रोटेट गरेर जस्तै स्ट्याम्पहरूमा चाहिँ यो युज हुन्छ है, type on the part tool. Okay, यति चाहिँ यसमा युज हुन्छ, अरू चाहिँ भइसक्यो। अब हाम्रो आइड्रप टुलको भइसक्यो। ग्रेडियन्टको बारेमा चाहिँ म आजको सेसनको लास्टमा डिस्कस गर्छु। यो चाहिँ आर्टबोर्ड टुल भयो, मैले सुरुमै डिस्कस गरेँ। नर्मली अब अलमोस्ट हाम्रो सक्यो है टुलको चाहिँ। यो भनेको हाम्रो ह्यान्ड टुल हो, यसले चाहिँ अब्जेक्टलाई, यसलाई आर्टबोर्डलाई सार्न मद्दत गर्छ। अब चाहिँ एकचोटि तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, कसले के के गर्यो यसो इन्फर्म गरौँ त, कसले राम्रोसँग काम गर्न छैन। ओके, एकचोटि तपाईँहरू नि प्र्याक्टिस गर त। बुझिरहेछ कि छैन एकचोटि मेसेज गरौँ त, मान्छेहरू सबै गइरहेछ कि भएको के? जसले सिक्न चाहन्छ होइन उनीहरू बस्छ, यत्तिकै हेर्न आएकोहरू चाहिँ जान्छ होइन, त्यसमा कुनै उ पनि छैन है। प्र्याक्टिस हुँदैछ। ओके, जसलाई राम्रै सिक्नै भनेर आएको होइन उनीहरू सिकौँ होइन, म सिकाइदिन्छु। जो चाहिँ यतिकै हेर्न आएको होइन उनीहरूलाई केही छैन, जाँदै गर्छ। सेप बिल्डर र ग्रुपमा के डिफ्रेन्स छ? सेप बिल्डर र ग्रुपमा चाहिँ धेरै डिफ्रेन्स छ ब्रो। ग्रुप भनेको चाहिँ जस्तो हाम्रो मल्टिपल अब्जेक्टहरूलाई सिलेक्ट गर्नलाई ग्रुप युज हुन्छ होइन। नर्मली यस्तो ग्रुपहरू युज हुन्छ, जस्तै यस्तो अब्जेक्टहरू टेक्स्टहरूलाई उ गर्नलाई हामी ग्रुप युज गर्छौँ, अब्जेक्टमा गएर ग्रुप युज गर्छौँ होइन। सेप बिल्डर भनेको चाहिँ हामीले सेपहरू मिलाउने काम हुन्छ, एकदम फरक छ त्यो चाहिँ, नट एउटै चाहिँ होइन है। थ्योरी रिक्याप रे, थ्योरी चाहिँ फेरि भन्ने, प्र्याक्टिकल गरौँ न। थ्योरी त मैले भनिसकेँ सकेसम्म, अघि सुन्नु भएन क्या? No theory. Okay okay okay, अब हामी यस्तो गरौँ है, लगभग मैले भन्ने कुरा चाहिँ सकिसक्यो। अब म चाहिँ एउटा अब इन्ट्रेस्टिङ उसमा जाउँ है, किनकि धेरैलाई बोरिङ भएर छोडिरहेको जस्तो पनि लाग्यो। छोड्नेलाई केही छैन, राम राम भन्ने हो, जसले सिक्छ उनीहरूलाई चाहिँ सिकाउने है हाम्रो एम। जस्तै म अब कार्टुन बनाउन सिकाउँछु। ओके, हामी चाहिँ अब यो कार्टुन चाहिँ बनाउँछौँ है सबैको ल्यापटपमा। अब हामीले यो कार्टुन बनाएर हेर्छौँ। ओके, रेडी हो सबै यो कार्टुन बनाउनलाई? यसो कमेन्ट गरौँ त, कतिजना एक्टिभ छ?
रेडी हो, ready.
Okay okay bro, अरू कतिजना रेडी छ? एकचोटि रेडी भनेर हालौँ न, कतिजना रेडी छ हेरौँ, अलि जोस आउँछ।
Ready.
Okay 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 okay, almost सबै रेडी छ है। ल, एकदम क्याची छ है यो कार्टुन चाहिँ। अब हामी कार्टुन ड्र गर्छौँ है। यसमा सुरुमा म यसको अलिकति डिस्कस गर्छु। यो कार्टुनमा चाहिँ के के युज भएको छ हेरौँ त सबै। कार्टुनमा के छ, एउटा सर्कल छ, त्यो सर्कलको बोर्डर चाहिँ ब्ल्याक छ, भित्र व्हाइट छ, त्यसपछि एउटा ब्ल्याक सर्कल छ, त्यसपछि अर्को हाम्रो टोटल्ली रेड सर्कल छ, त्यसपछि यो चाहिँ अलिकति डार्क रेड छ, यहाँ पनि डार्क रेड छ, अनि तल चाहिँ यसरी पेन टुलले चाहिँ यो बनाएको छ होइन। यति नै छ। नोजमा चाहिँ एउटा ट्रायङ्गल छ, त्यसको चाहिँ डाइरेक्ट सिलेक्सन टुलले चाहिँ सेप चाहिँ अलिकति ताने मात्र छ होइन। यति बुझौँ है, हाम्रो धेरै कुनै युज हुनेवाला छैन।
त्यही भएर अब हामी यसलाई साइडमा राखौँ रिफरेन्सको लागि। सुरुमा हामी के गरौँ, सुरुमा आँखा बनाउनलाई इलिप्स टुल झिकौँ होइन। इलिप्स टुललाई हामी अलिकति कस्तो छ आँखा त्यही तरिकाले बनाऊँ होइन। यस्तो छ, अलिकति यस्तो छ होइन आँखा हाम्रो यो छ। यसको चाहिँ के छ, भित्र चाहिँ सेतो छ, बर्डर भनेको यो भयो, यसमा चाहिँ कुन छ, कालो कलर छ। कालो कलरको स्ट्रोक बढाएर हामी 5 राखिदिउँ। ओके, 5ले पनि एकदम सानो देखियो, म चाहिँ 10 राख्छु। तपाईँहरूको कतिको आर्टबोर्ड हो त्यसमा भर पर्छ है। 12 राख्दाखेरि मेरो केही फरक पर्छ। अब यस्तै हाम्रो अर्को आँखा हुनु पऱ्यो है। आँखाको सेप एकछिनमा मिलाउँछौँ। सुरुमा यस्तै हो क्या गर्ने, सुरुमै सेप मिल्या हुँदैन होइन, गर्न जाँदाखेरि चाहिँ पछि आफै मिल्दै जान्छ क्या, यो भयो होइन। अब यो चाहिँ यति भइसकेपछि अलिकति हाम्रो यो चाहिँ के छ, यहाँतिर चाहिँ अलिकति तान्या छ, यहाँ अलिक खुम्चेको छ होइन, यो पार्ट चाहिँ अलिक not good भयो। ओके, यति छ। यसलाई चाहिँ अलिकति रोटेट गरिदिउँ, अलिकति रोटेट गरिदिउँ। अब तपाईँहरूले कति उ गर्नुहुन्छ त्यही अनुसार भर पर्छ है। लगभग यति भयो। यसको चाहिँ डुप्लिकेट गरौँ, अलिकति यता तान, डुप्लिकेट भएर अर्कै भयो है डुप्लिकेट, त्यसलाई हामी रिफ्लेक्ट गरिदिउँ। भर्टिकल रिफ्लेक्ट गर्दाखेरि हाम्रो यस्तो सेप भयो। अनि यो चाहिँ तलमाथि भएको छ, हामीले यसलाई अलाइन गर्नुको लागि दुइटैलाई क्लिक गरौँ, फर्स्टलाई क्लिक गरेर अलाइन गरिदिउँ है। यो अलाइन भइसक्यो दुइटै। अब यसको के छ, भित्र कलर चाहिँ हाम्रो व्हाइट छ, हामी कलर चाहिँ एकछिनमा राख्छौँ। त्यसपछि हामी अर्को ठुलोवाला इलिप्सले ड्र गरौँ, इलिप्सले यतिको ड्र गरौँ साइज, ल यतिको छ। अब चाहिँ यसले गर्दाखेरि हाम्रो के भयो ल हेरौँ है। एउटा मेन कुरा कानको यसरी मात्र देखि हामीलाई चाहिँ यो कम्प्लिट देखिनु पर्ने हो, त्यही भएर यसलाई चाहिँ हामी क्लिक गरौँ। क्लिक गरेर राइट क्लिक गर्ने माउसले एरेन्ज बिङ फन्ड है, फन्ड गऱ्यो भने अगाडि आयो। यसमा क्लिक गरौँ, एरेन्ज गरौँ, बिङ फन्ड, राइट क्लिक, यति भयो। यति गर्दाखेरि अलिकति हाम्रो अलिक सेप जस्तो देखियो होइन, अलिक फरक हुन्छ है। यो चाहिँ अब आफूले कति उ गर्छ त्यसमा भर पर्छ, तपाईँहरूको फरकै बन्ला, मेरो फरकै बन्ला, त्यो चाहिँ कुनै म्याटर भएन है। त्यसपछि हामी बिचमा एउटा सानो कालो राखिदिउँ आँखाको लागि। यो चाहिँ यसको लागि हामी रिफ्लेक्ट गरिदिउँ, यो चाहिँ गरौँ, आँखा बन्यो। यसपछि यहाँ पनि अर्को आँखा बनाइदिउँ। अलिकति देखियो होइन, अलिकति सेप जस्तो, यो जस्तो आँखा चाहिँ एक्ज्याक्ट यही जस्तो भएन, अलिकति फरक भयो त्यही पनि। अब त्यसपछि हामी पोलिगन टुलमा जाने, यसमा क्लिक हान्ने, हाम्रो 3 टाइप गरौँ। यसमा चाहिँ 3 टाइप गर्दाखेरि यस्तो हाम्रो र्याक आयो, ट्रायङ्गल आयो। यसलाई चाहिँ हामी के गरौँ, रोटेट गरिदिउँ। रोटेट भन्दा नि हामी यसलाई सिधै रिफ्लेक्ट गरौँ। रिफ्लेक्ट गर्दाखेरि हाम्रो यस्तो भयो, होरिजेन्टल रिफ्लेक्ट गरौँ। यस्तो गर्दाखेरि यो भयो। अब हाम्रो नाक चाहिँ कस्तो चाहियो त, अलिकति साइडको कर्नरहरू मरेको चाहियो होइन, त्यसको लागि यहाँ क्लिक गरौँ, जुम गरेर है, कुनै कुरा डिटेल हेर्नु छ भने जुम गरौँ। त्यसपछि हाम्रो अब डाइरेक्ट सिलेक्सन टुलको काम यहाँ आउँछ। डाइरेक्ट सिलेक्सन टुल गर्ने हाम्रो तिनटै कुना भित्र ल्याउने हो, त्यही भएर एउटा कुनामा क्लिक गर्ने, सिफ्ट थिच्ने है, लेफ्ट ह्यान्डले चाहिँ सिफ्ट थिच्ने, त्यसपछि यहाँ पनि सिफ्ट थिच्ने, यो चाहिँ के आयो। त्यसपछि यति भइसकेपछि हाम्रो बिस्तारै यसलाई भित्र लिने, सिफ्ट सहित है, सिफ्ट थिचेकै हुनुपर्छ यति गर्दाखेरि। यो गर्दाखेरि अनि रिलिज गरिदिउँ, यो भयो, ओके छ। अब हाम्रो यो चाहिँ के भयो, अलिकति हाम्रो साइजभन्दा एकदम बेसी ठुलो भयो, यसलाई घटाउँ, यसरी भयो, यहाँ राखिदिउँ है। यसलाई चाहिँ हामी यसको सेन्टरमा राखौँ। ओके, अलिकति सेप जस्तो देखियो होइन। अब चाहिँ हामी के गरौँ, यसको कान छ त्यो चाहिँ ड्र गरौँ, अनि लास्टमा चाहिँ कलर गर्छौँ है। सुरुमै कलर गऱ्यो भने कन्फ्युजन हुन्छ, त्यही भएर हामी लास्टमा कलर गर्छौँ। अब हामीले यसको कान बनाउनलाई के गर्ने, यहाँनिरबाट यहाँनिरसम्म क्लिक गरौँ, अनि उसले चाहिँ यसरी उ गर्न मिल्यो, यसरी गरौँ। त्यसपछि यसलाई चाहिँ यहाँ जोइन गरिदिउँ। जोइन गरिसकेपछि यसलाई चाहिँ हामी एरेन्जमा गएर सेन्ड टु ब्याक गरिदिउँ। ब्याक गर्दाखेरि कान चाहिँ यस्तो आयो। अलिकति यसलाई चाहिँ रिसाइज गरौँ। ओके, अलिकति सेपमा देख्यो होइन। अनि यसको चाहिँ हाम्रो कानको कलर चाहिँ अलिक रेड टाइपको छ, बोर्डर पनि छ, बोर्डरमा कालो राखिदिउँ। यो कलर चाहिँ आई ड्रपले यो वाला राखिदिउँ, के गरौँ यहाँ चाहिँ कालो कलर राखिदिउँ।
ओके, अलिकति ऊ चाहिँ भएन होइन, मैले त्यो चाहिँ अलि मेहनत लगाएर गरेँ, अहिले चाहिँ त्यति टाइम भएन। यस्तो हुन्छ, डिजाइन चाहिँ हाम्रो जति टाइम दियो त्यति राम्रो हुन्छ है, त्यो चाहिँ विचार गरौँ। यसलाई चाहिँ हामी सिधा यता तानौँ, यता तानिसकेपछि यसलाई यहाँबाट हामी रिफ्लेक्ट गरिदिउँ। भर्टिकल रिफ्लेक्ट गर्दाखेरि हाम्रो यस्तो देखिन्छ, यस्तो देखियो। यो चाहिँ रेड हो, रेड कलर हो यसमा। यसको चाहिँ कलर हामी यहाँबाट रेड गरिदिउँ। ओके, त्यसपछि नोजको कलर चाहिँ अलि उ भयो पक्कै, यसको उ भयो। हामी त्यसपछि यसको बोर्डर चाहिँ ब्ल्याक छ, ब्ल्याक हामी 10मा राखिदिउँ। यस्तो गर्दाखेरि अलिकति त्यो जस्तै देखियो होइन, एक्ज्याक्ट त्यही चाहिँ अलिकति प्र्याक्टिस चाहिन्छ, त्यो प्र्याक्टिस गर्दाखेरि त्यही बन्छ है, त्यो नबन्ने होइन, त्यही बनाएकै हो होइन यो पनि, तर अलिकति धेरै प्र्याक्टिस चाहिन्छ क्या यसको लागि। चाहिँ हामीले नोज चाहिँ 5 राख्यौँ। यो गर्दाखेरि हाम्रो एटलिस्ट अलिकति उ जस्तो चाहिँ देखियो होइन, कार्टुन जस्तो। नोज अलिकति ठुलो पारिदिउँ कि मैले यो पनि बनाएको थिएँ, यो पनि यस्तै हो क्या, यहाँ सानो यति भइसक्यो। यति भइसकेपछि हामी अब खुट्टा चाहिँ ड्र गर्छौँ। खुट्टाको लागि चाहिँ हामीले के छ, पेन टुलले युज गर्दा मिल्छ। पेन टुलले यहाँ क्लिक गरौँ, त्यसपछि अलिकति तल क्लिक गरौँ होइन, यसरी घुमाएर त्यसपछि हामी यताबाट, त्यसपछि हामी यतानिर गरौँ, अलिकति यसरी घुमाइदिँदा सजिलो हुन्छ। यो भइसकेपछि है यति अलिक जुम गरेर गर्दा सजिलो हुन्छ यो कुराहरू चाहिँ। ओके, हामी यति गरौँ यसको। यो भइसकेपछि हामी यसलाई यति भएन। अब जुन हाम्रो यो चाहिँ अपुग भएको छ होइन, माथि पुग्यो होइन, यसलाई चाहिँ यसरी क्लिक गर्ने, यसलाई चाहिँ अनि सिधै तानेर यहाँ छोइदिने, यस्तो है गर्ने चाहिँ मेनली। यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ येलो राखिदिउँ। अलिकति ऊ भयो, छड्के देखियो। अब सिधा गर्नलाई चाहिँ अलिकति लाइभ प्र्याक्टिस बेसी चाहिन्छ है। यति भयो। अर्को पनि हाम्रो यस्तै खुट्टा गरिदिउँ, यो छैन यतिर, यसलाई चाहिँ सेन्ड टु ब्याक गर्दाखेरि हाम्रो कार्टुन चाहिँ अलिकति भयो होइन। यसरी गर्न सक्छौँ। कसको च्याट आयो?
दाइ,
हजुर, ए डुप्लिकेटको सर्टकट।
त्यो
हजुर,
कानदेखि।
ए कानदेखिको फेरि गर्ने। ओके ओके ओके, यस्तो कसले एउटाले डुप्लिकेट कसरी गर्ने होइन, डुप्लिकेटको लागि यहाँ थिच होइन, त्यसपछि लेफ्ट कीले चाहिँ माउस थिच, अल्ट थिच, त्यसपछि तान्ने हो, अल्ट थिच्ने तान्ने, अल्ट थिच्ने तान्ने।
यतिसम्म भयो।
ओके, कानदेखि कसको नभएको भए पख है, कानदेखि चाहिँ गरौँ। यस्तो यति भइसक्यो होइन। अरू कसको के के भयो एकचोटि कमेन्ट गरौँ त, हेर्छु म कसले के के गर्यो। यति भइसकेपछि हामी कसले भने चाहिँ कानदेखि गरौँ है। यहाँनिर कानको लागि के गर्ने होइन, यहाँनिर पेन टुलले चाहिँ यसरी क्लिक गरौँ होइन, त्यसपछि अर्को चाहिँ यता क्लिक गरौँ। यति भइसकेपछि हामीले यसरी बाहिर लिइदिउँ क्या कानको लागि, त्यो गर्दा नि भयो। अर्को तरिका म अर्को सर्टकट तरिका सिकाइदिन्छु। यहाँ जाउँ होइन, यसमा क्लिक गरौँ, अलिक रियलिस्टिक बनाऊँ है यसलाई, अलिकति यसरी गर, अनि त्यसपछि कानको लागि अर्को यहाँनिर क्लिक गर, यसरी घुमाउँ होइन, अलिकति यसरी घुमाउँ। यति घुमाइसकेपछि यसलाई यता राखौँ। यति भइसकेपछि यतिकै छोडिदिउँ, यसलाई राइट क्लिक गर्ने, एरेन्ज सेन्ड टु ब्याक भएन। अघिको भन्दा अलिकति राम्रो देखियो होइन कान। यो चाहिँ अब आफूले जति प्र्याक्टिस गर्यो त्यसमै भर पर्छ है। यसलाई चाहिँ अल्ट थिच्ने, बायाँ हातले चाहिँ अल्ट थिच्ने अनि दायाँ हातले चाहिँ तान्ने, त्यो गर्दाखेरि यता आइपुग्यो। यहाँ आइसकेपछि हामीले यसलाई रिफ्लेक्ट गर्छौँ, रिफ्लेक्ट गरेपछि यति भयो। यसलाई चाहिँ ओके, यति भयो। बुझेछ होइन?
कसले बुझाएको छ एकचोटि यसो भनौँ त, कसले यतिसम्म गर्न भ्यायो? ओके, डुप्लिकेटको लागि सर्टकट की के हो? इन्टरनलको लागि, इन्टरनल सर्कलको लागि यस्तो, इन्टरनल सर्कलको लागि चाहिँ यस्तो गर होइन, यो सर्कलमा ड्र माउस क्लिक गर, त्यसपछि सर्टकट की चाहिँ यहाँबाट हुन्छ है, कपीको एडिटमा गएर यहाँ कपी पेस्ट होला होइन, म त्यो गर्दिनँ, सिधै यसमा क्लिक गर, बायाँ हातले अल्ट थिच, अल्ट थिच्दाखेरि हाम्रो यस्तो देखाउँछ, यहाँ डबल हेर है, म जुममै देखाइदिन्छु, जुम गरेर यस्तो दुईवटा एरो देखाएँ होइन, दुईवटा एरो देखाएँ, त्यो हुँदाखेरि हामीले के गर्ने, दुईवटा एरो आयो भने यसरी तान्ने क्या, जति पनि तान्न पाइयो यसरी। डुप्लिकेटको लागि चाहिँ यो है मेन सर्टकट की यहाँ पनि हुन्छ है, एडिटमा गयो कपी गर्ने अनि पेस्टको लागि कन्ट्रोल सिफ्ट भी छ, त्योभन्दा म सर्टकट चाहिँ त्यही भनिदिन्छु किबोर्डबाट गएर। अनि अरू कसैको भयो बुझिरहेको, जनक बस्ताकोटी बुझिरहेको छ के म नाक बनाउँदैछु, डेबिनले मी सक्यो बुझ्यो, लसा नकर्मी। ओके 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 बुझिरहेको छ सबैले है। अब हामी यति गरिसकेपछि एकछिन चाहिँ ब्रेक गर्छौँ होइन, ब्रेकमा चाहिँ अब हामी एउटा गेम खेल्छौँ। दिनेश ह्याज इन्टर्न, मेरो त आई नै भएन अरे ब्ल्याकवाला। ए ओके, यस्तो गर है, कसको आई नभएको त्यसले चाहिँ के गर भने यहाँ जाऊ होइन, सेपमा जाऊ, इलिप्स टुल क्लिक गर, अनि आईको लागि हाम्रो सर्कल हो, सर्कल चाहिँ यसरी बन्छ है, अल्ट सिफ्ट थिच सर्कलको लागि, बायाँ हातले अल्ट सिफ्ट थिच, दायाँ हातले यसरी तान, यसरी गर्दाखेरि हाम्रो यो आयो। तिमीहरूको यस्तो आयो होला सुरुमा, यस्तो आउँदाखेरि नडराउ होइन, त्यसपछि हामी यस्तो आयो भने सिधै यहाँबाट कलरमा ब्ल्याक थिच, यस्तो आउँछ। ओके भयो होला, एकचोटि ट्राई गर त, कसको कसको भयो हेरौँ, अनि कसको कस्तो भयो एकचोटि देखाउ त। नाक भएन अरे। ओके, नाकको लागि चाहिँ यस्तो गर है, नाकको लागि चाहिँ यहाँ जाऊ, पोलिगनमा जाऊ होइन, यता गएर पोलिगनमा जाऊ अनि यसमा क्लिक गर है, एकचोटि यतिकै क्लिक गर, त्यसपछि हामीले 3 थिचौँ, 3मा इन्टर गर, यतिसम्म आयो है। यसलाई हामी के गरौँ, रिफ्लेक्ट गरौँ, हाम्रो नाकको चुच्चो चाहिँ तल फर्केको हुनुपर्छ, त्यही भएर रिफ्लेक्ट गरौँ। रिफ्लेक्टमा चाहिँ हामीले तल फर्काउनलाई होरिजेन्टल रिफ्लेक्ट गर्नुपर्छ, यसको लागि हामीले यसरी होरिजेन्टल रिफ्लेक्ट गरौँ। अब त्यसपछि हामीले के गरौँ, बायाँ हातले चाहिँ अल्ट थिच, दायाँ हातले माउसको स्क्रोल बटन थिच, यसलाई सिलेक्ट गर, अनि यहाँ डाइरेक्ट सिलेक्सन टुलमा जाऊ, यसमा क्लिक गर, सिफ्ट थिच, यसमा क्लिक गर, सिफ्ट थिच, यसमा क्लिक गर, त्यसपछि यसलाई बिस्तारै यसरी ल्याऊ, यसरी ल्याऊ, नाक बन्यो त। अनि यसको चाहिँ जस्तै यसको चाहिँ भित्रको चाहिँ हाम्रो येल्लो छ, अनि बाहिरको चाहिँ ब्ल्याकको लागि भित्र येल्लो भयो, बाहिर ब्ल्याक भयो, त्यसको चाहिँ हामी स्ट्रोक बढाएर 10 राखिदिउँ। ओके छ होइन। हामी चाहिँ अब चाहिँ इन्स्टाग्रामको लोगो बनाउँछौँ, एकचोटि म देखाउँछु, अनि त्यसपछि अलि तपाईँहरूलाई नि इन्ट्रेस्ट जाग्छ होइन। पखम है, म स्क्रिन सेयर गर्छु, स्क्रिन सेयर नै छ मेरो। ओके, म अब चाहिँ हामी यो गर्छौँ है, अलि इन्ट्रेस्टिङ हुन्छ, त्यही भएर हामी 52 भइसक्यो, एकैछिन 57तिर गरौँला, म यो देखाउँछु अनि त्यसपछि रेस्ट गरौँ, अलि 5 मिनट वासरुम जाने भयो, यताउति गरेर फ्रेस भएर अनि नयाँ जोसको साथमा हामी इन्स्टाग्रामको लोगो बनाउँछौँ। ओके, हामी चाहिँ अब यो बनाउँछौँ है, सबैको ल्यापटपमा अब एकछिनपछि सबैले यो बनाउन एबल हुनुहुन्छ है, इन्स्टाग्रामको आफै बनाउँछौँ। ओके, अब हामी चाहिँ 5 मिनट ब्रेक गरौँ है, 52 भएको छ, 57मा सबै चाहिँ जोइन हो है, फेरि यतिकै राखौँ होइन, म्युट गरेर एकचोटि फ्रेस भएर आउँ है, 57मा हामी फेरि भेट्छौँ। ओके।
ओके, सबै फ्रेस भएर आइसक्यो होइन? सुरु गरौँ। 57 भने त एक मिनट वेट गरौँ
आइसक्यो आइसक्यो।
ल। कस्तो भइरहेछ, सिकिरहेछौ होइन?
एकदम मजा आइरहेछ त सिक्न पनि। उता गएर बजा यसको।
सर।
हजुर।
भन्ने बेला सर्टकट कीहरू पनि भनिदिनु ल।
ओके।
हस्।
को निशा हो? ल ओके, हामी सर्टकट की चाहिँ यस्तो गर्छौँ कि मैले चाहिँ नर्मली किबोर्ड युज गर्छु होइन, किबोर्डमा चाहिँ लाइक आफै हात चल्छ अनि भन्न चाहिँ बिर्सिँदो रहेछ क्या। अघिको एउटा चाहिँ हामीले एउटा लास्ट रिपिटेड चाहिँ के हुन्छ भनेको थियो नि, कन्ट्रोल डीको कुरा थियो नि, त्यसको कुरा म गरिहालौँ है अहिले। सबै रेडी हो? एकचोटि हेरौँ त कतिजनाको जोस छ, च्याटमा हेरौँ त ल। रेडी हो? रेडी 2 जना, 3 जना, 4, 6, 5 जना, 6 जना, 6 जना मात्र रेडी हो, अरू 7 जना, 8, 9, यति हो, 9 जना मात्र हो एक्टिभ, अरू के हो सुत्यो क्या? आरसी यो के यसरी नकेटिदिनु होला किनकि ऊ हुन्छ स्क्रिनमा, इरेज गरिदिनु। ओके, हिमाल रावल रेडी। जिग्री कस्तो बुझिरहेछ? ओके, हामी चाहिँ अघिको त्यो कन्ट्रोल डीको कुरा चाहिँ एकचोटि फेरि गर्छौँ है। ओके, कन्ट्रोल डीको कुरा गरौँ है। यस्तो ऊ नगरिदिनु न, यो इरेज गरिदिनु त कसले हो स्क्रिनमा, यसरी नगरिदिनु है किनकि डिजाइन हो यो, डिजाइन जस्तै कसले के गरिदियो भनेर बुझ्छ क्या फेरि। ओके, त्यो रिमुभ गरिदिउँ। म अघि त्यो कन्ट्रोल डीको कुरा थिएँ नि, त्यो एकचोटि म फेरि भन्छु है, कतिले बुझ्यो बुझेन। यस्तो हो क्या, कन्ट्रोल डीको काम के हुन्छ भने जस्तै हाम्रो एउटा अब्जेक्ट छ, यसलाई चाहिँ रिपिटेड कपी गर्नु पऱ्यो अरे। यसलाई चाहिँ रिपिटेड कपी गर्नु पऱ्यो भने हामी के गर्छौँ भने कन्ट्रोल डी कसरी थिच्ने, सुरुमा चाहिँ हामीले अल्ट थिच्नुपर्छ है, बायाँ हातले अल्ट थिच्छौँ, त्यसपछि यसलाई ड्र्याग गरौँ, यति ड्र्याग भयो। अब चाहिँ हामीले के गर्छौँ, control D D D D D गर्ने, जति पनि रिपिट गर्न पायो क्या। यसलाई अब एकचोटि कन्ट्रोलले तल तान्यो, त्यसपछि कन्ट्रोल डी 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 गर्ने। यो चाहिँ नर्मली हामीले वाटर मार्क गर्दाखेरि युज गर्छौँ। त्यसलाई एकचोटि तल तानौँ, कन्ट्रोल डी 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 गर्ने। ल एकचोटि गरौँ त यो चाहिँ सबैले प्र्याक्टिस। कन्ट्रोल डी चाहिँ हो मल्टिपल सिलेक्सन है। ओके, अघि हामी ग्रेडियन्ट टुलको कुरा गरेका थियौँ। ग्रेडियन्ट टुल चाहिँ हामी अब एकछिनमा गर्छौँ। ग्रेडियन्ट टुलको एकदम बेस्ट इक्जाम्पल हो क्या इन्स्टाग्राम लोगो। अब हामी इन्स्टाग्रामको आफै बनाएर अनि यहाँ आफै आफ्नो नाम पनि राख्न सक्छौँ, जस्तै इन्स्टाग्राम बाई समथिङ भनेर त्यसरी नै राख्न सक्छौँ है एकछिनपछि, अराउन्ड 20 मिनटपछि है। ओके, यति भएपछि एकैछिन ल मेरो यहाँ। ओके भएछ। अब हामी के गरौँ यसको लागि इन्स्टाग्राममा ल एकचोटि म यसको लोगोको डिटेल भन्छु होइन, त्यसपछि भनेपछि सजिलो हुन्छ क्या यसमा के भएको छ त। ल एकचोटि सबै हेरौँ त। एउटा यो के हो, रेक्टेङ्गल है। रेक्टेङ्गललाई हाम्रो कर्नरले यसरी तान्यो भने, डाइरेक्ट सिलेक्सन टुलले तान्यो भने यो हुन्छ। त्यसपछि यो पनि के हो, त्यसैलाई स्केलिङ गरेर घटायो भने यो हुन्छ, यो हुन्छ। त्यसमा हामी कलर डिफ्रेन्ट भेराइटी गरौँ। भित्र एउटा यो सर्कल हो, यो एउटा सिम्पल सर्कल हो। यति छैन इन्स्टाग्राममा, त्यस्तो केही छैन। त्यसपछि अर्को के छ हाम्रो मेन इन्स्टाग्राममा के छ, कलर छ। यो कलर कम्बिनेसन चाहिँ हाम्रो यतिवटा कलर मिलेर बनाएको छ इन्स्टाग्राम, 5वटा कलर युज भएको छ। अब हामी सुरुमा अब यसलाई हेर्दै म चाहिँ यो आर्टबोर्डमा काम गर्छु है। सुरुमा हामी के गरौँ, एउटा रेक्टेङ्गल ड्र गरौँ।
कत्रो साइजको गर्ने, त्यो आफ्नो निड अनुसार कत्रो लोगो बनाउने त्यही अनुसारले गरौँ है। मेरो चाहिँ अब यो ग्रेडियन्ट टुल सिलेक्ट भएर मेरो सिधै ग्रेडियन्ट आयो, तर म त्यो राख्दिनँ किनकि मैले सिकाउनु छ है। यति भइसकेपछि म एउटा सिम्पल कलर लिन्छु र यसलाई म अलाइन टु सेन्टर गर्छु। अलाइन टु सेन्टर भनेको यहाँ थिच्ने, त्यसपछि यहाँ थिच्ने है, सेन्टर अलाइन हुन्छ। यसको सर्टकट की छैन है। यति भइसकेपछि अब हामी यसलाई राइट क्लिक, यसलाई क्लिक होइन, यतिकै क्लिक गर्छौँ। त्यसपछि हाम्रो के छ इन्स्टामा यो कर्नरहरू मारेको छ, कर्नर मारेको भने यसलाई कर्नर तानेको छ। अब यसको लागि हामी बायाँ हातले चाहिँ सिफ्ट थिचौँ है, लेफ्टी हो भने चाहिँ किबोर्डले चाहिँ एकचोटि एउटा हातले किबोर्डको सिफ्ट थिचौँ, त्यसपछि यसमा क्लिक गर्ने। क्लिक गर्दाखेरि यस्तो देखिन्छ है, यो लाइक मेरो ऊ भयो सिफ्ट थिच्या भएर यस्तो देखिन्छ है। क्लिक गर्दाखेरि यस्तो देखिन्छ, यस्तो देखिन्छ, यस्तो देखिन्छ, व्हाइट सर्कल जस्तो देखिन्छ यस्तो। यति भइसकेपछि अब हामी के गर्छौँ, अलिकति यसलाई अब सिफ्ट चाहिँ बायाँ हातले थिचेकै हुनुपर्छ है। यति गरेर यतिले मारिदिन्छौँ, लगभग भएन इन्स्टा जस्तो। अझै यसलाई तान्ने हो भने अझै सिफ्ट थिचौँ, अझै भित्र गरौँ, यति भयो, लगभग यति नै छ। तर यस्तो भयो अलिकति यहाँ चाहिँ मेरो भयो, लगभग यति गर्दा हुन्छ, नभए यति नै गरिदिउँ, केही छैन। अलिकति के भन्नु डिलिट भयो, केही छैन। डिलिट भयो भने कन्ट्रोल सिफ्ट जेड है ल्याउनलाई, कन्ट्रोल जेड मात्र है डिलिट भएकोलाई। तर यो अलिकति राम्रो देखिन, किन थाहा छ? किनकि यो हाम्रो रेक्टेङ्गल छैन नि त, रेक्टेङ्गल होइन स्क्वायर छैन, सरी। स्क्वायरको लागि यसमा क्लिक गरौँ अनि यसमा के गर्ने भने यहाँनिर लेखा हुन्छ कि हाइट र विड्थ चाहिँ बराबर लिउँ है। जस्तै एउटा चाहिँ 330 छ, म 300 बाई 300 गर्छु। 300 बाई 300 गर्नलाई यसरी गर्न मिल्यो, सिधै यसरी क्लिक हान्ने, यहाँ म 300 लिन्छु, यहाँ म 300 लिन्छु। ओके, अर्को चाहिँ हटाइदिउँ किनकि यो सेप चाहिँ मिलेन भने चाहिँ हाम्रो त्यति not look good looking हुँदैन क्या। यति भइसकेपछि हामी यसलाई क्लिक गरौँ, अरू त सजिलो यहाँ गर्ने, यसमा क्लिक गरौँ, यसमा क्लिक, यसमा गर्ने, त्यसपछि ए सरी है, म यो कुन यसमा क्लिक गरौँ है, मैले यहाँ अर्को किबोर्डमा अर्को थिचेँ क्या, त्यही भएर यस्तो भएको। धेरैले चलाइसक्यो नि होला है। यसरी यो बिस्तारै भित्र मारौँ है यसलाई, यति भयो। अब हाम्रो यस्तै त धेरै चाहियो, हामी यस्तो गरौँ, बुझ्नलाई सजिलो होला भनेर म डिफ्रेन्ट कलरले युज गरिदिन्छु है। सुरुमा यो यस्तो कलर राखौँ, अनि यो चाहिँ फेरि यस्तो गरौँ, एडिटमा गयो, कपी गरौँ, एडिटमा गऱ्यो, पेस्ट इन प्लेस गरौँ है, यहाँबाट गरौँ, सर्टकट की युज नगर्दा नि हुन्छ। अब यो डिफ्रेन्ट कलर भयो। अब यो भइसकेपछि अब यो कलरको साइज त हामीले घटाउनु पर्यो, सबैको एउटै साइज हुनु पर्यो। यसको लागि यहाँ जाउँ, सिफ्ट र अल्टमा क्लिक गर बायाँ हातले, यसले चाहिँ अलिकति घटाउँ, ल यति भयो होइन, यति देखियो। अब हाम्रो के हो काम भनेको यसलाई चाहिँ यो बाहिरकोलाई हामीले बाहिरको जस्तो गर्ने हो, भित्र चाहिँ अब हामीले एउटा व्हाइट लाइन पार्नु पर्यो। व्हाइट लाइनको लागि फेरि यसलाई एकचोटि यसलाई अलिकति ठुलो पारौँ, ठुलोको लागि सिफ्ट र अल्ट थिच्ने अनि बिस्तारै बढाउने है। कतिखेर माउस क्लिक भएन भने नि बिग्रिन्छ है। यति भयो। अब यसलाई अब हामी के गरौँ, फेरि अब्जेक्टमा जाने, कपी एडिटमा जाने, कपी गर्ने, पेस्ट इन प्लेस। यति भइसकेपछि हामी जस्ट यसलाई रिड्युस गर्छौँ, यतिमा बन्यो, तर यसको कलर अर्को राखिदिन्छौँ। यति भयो। अब हामी यहाँनिर एउटा म दामी टुलको कुरा सिकाउँछु। अब हामीलाई चाहिने भनेको यो जुन येल्लो कलर, सरी यो जुन ब्लू कलर हो त्यसलाई चाहिँ हामीले व्हाइट पार्नु पर्यो। यसको गर्दाखेरि हामीले के हुन्छ, सपोज यसरी नै गर्न सक्छौँ। यो गर्दाखेरि हाम्रो फेरि यो कलर चाहिँ के हुन्छ, ग्रेडियन्ट हाल्नुपर्छ। यो ग्रेडियन्ट हाल्दाखेरि सपोज म यहाँनिर देखाउँछु एकैछिन, त्यसपछि तपाईँहरूको म त्यसो ग्रेडियन्ट बनाउन सिकाउँछु। सपोज मैले यो चाहिँ यो कलर राखेँ अरे, ल यो कलर भयो है इन्स्टाको, यही कलर राखिदिएँ, मेन कलर राखेँ, यो कलर राखेँ इन्स्टाको। तर यो गर्दाखेरि फेरि यसमा नि मैले के राख्नु पर्यो, जे आउटरमा छ त्यही कलर राख्नु पर्यो। यस्तो गर्दाखेरि यस्तो आउने भयो, बुझ्यो। त्यही भएर हामी के गर्छौँ, अब त्यसलाई चाहिँ हटाएर, अब चाहिँ हामी त्यसलाई हटाएर चाहिँ हामी यसलाई चाहिँ के गर्छौँ, यो व्हाइटलाई चाहिँ हामी काटेर राख्छौँ। यो कसरी गर्ने भने हामीलाई यति मात्र हो नि त चाहियो। जस्तै के गरौँ भने सुरुमा यो बाहिरकोलाई सिलेक्ट गरौँ, त्यसपछि भित्रकोलाई सिलेक्ट गरौँ। अनि त्यसपछि यहाँनिर जाउँ, पाथ फाइन्डरमा जाने, यहाँबाट यसरी काट्ने, हिमाल इन्टरिङ पाथ फाइन्डरमा जाने, त्यसपछि डिभाइड गर्ने, उ गर्ने, मतलब यो काट्ने। यति चाहिँ कसले गर्यो ल, यति गरेको भनौँ त। म यसको चाहिँ कलर चेन्ज गरिदिन्छु है, किनकि अहिले हामी इन्स्टाग्राम जस्तो देखाउँदैनौँ। मेरो भएन, recap please, recap recap, okay okay okay, wait, म भन्छु नि, चिन्ता नलिनु। फेरि भन्नु पर्यो। ओके, हामी यसलाई यत्तिकै माथि तानौँ है, एकछिन राखौँ। ल म सुरुदेखि भन्छु है, भर्खर हिमाल पनि नयाँ आयो होइन। सुरुमा के गर, यहाँ जाऊ है म, अनि यहाँ जाऊ, रेक्टेङ्गलमा सिलेक्ट गर, यसमा माउसले एउटा मात्रै क्लिक गर, 300 बाई 300 पिक्सेल गर है, सबैले सँगै गरौँ। अनि ओके गरौँ। यत्रो रेक्टेङ्गल आयो, त्यसको कलर दिदिउँ ऱ्यान्डमली, जुन कलर दिँदा भयो। यति गरिसकेपछि हामीले बाहिर क्लिक गरौँ एकचोटि, त्यसपछि यसमा क्लिक गरौँ, अनि बायाँ हातले अल्ट थिच्ने, अल्ट होइन सरी सिफ्ट थिच्ने, यसरी यसरी, त्यसपछि हामी बिस्तारै यसलाई यसरी भित्र ल्याउँ। ओके, यति भित्र ल्याइसकेपछि हामी छोडिदिउँ। यति भयो भने हाम्रो अलिकति इन्स्टाको लुक जस्तो देखियो होइन, सेप। यो भइसकेपछि यति चाहिँ कतिको भयो, यो चाहिँ यति चाहिँ कतिको भयो भनौँ त। यति भयो होइन। यति भइसकेपछि हामी ओके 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 ओके, यति चाहिँ भयो केटाकेटीहरूको। यति भइसकेपछि हामी अब के गरौँ, एडिटमा जाने, कपी गर्ने, एडिटमा जाने, पेस्ट इन प्लेस गर्ने है। त्यहाँ भएको देखाएको सर्टकट की पनि युज गर्न सक्छौँ। यति भइसकेपछि अब हामी यसको कलर चेन्ज गरौँ। कलर चेन्ज गरेर अब हामी के गरौँ, बायाँ हातले अल्ट र सिफ्ट थिच्ने, अल्ट र सिफ्ट थिचेर यसरी साइज घटाउँ। यो भयो, यतिको साइज हाम्रो घट्यो है। यति साइज घटेपछि यसको हामी कुनै एउटा कलर छ, ठिक छ। अब यसलाई फेरि हामी के गरौँ, edit copy edit paste in place गरौँ। यसको कलर फेरि अर्को गरिदिउँ, अर्को कलर गर्ने, किनकि म यो चिन्नलाई सजिलो होला भनेर मात्र है कलर चेन्ज गराएको। अनि यति गरौँ, सरी यो बिग्रियो। यसलाई चाहिँ अल्ट र सिफ्ट दुईटै थिच्ने, त्यसपछि घटाउने है, नत्र अर्कै सेपमा गइदिन्छ। यतिसम्म कतिको भएको छ ल भन्नु त। XAINA छैन, कसको नभएको चाहिँ? ए साइज घटाउँदा सर्कल भएन। यस्तो हो, यो के गर भने सिम्पल, मैले दुई तिनचोटि भनिसकेँ है, नबुझेको कसरी होला। एकचोटि यस्तो गर ल, म फेरि लास्टचोटि भन्छु है, यसपछि म भन्छु। यहाँ जाऊ होइन, रेक्टेङ्गल ल्याऊ, क्लिक हान, 300 बाई 300 को उ गर है, ओके गर। यति भइसकेपछि हामी के गर, म जुम गरेरै देखाउँछु। त्यसपछि यहाँ जाऊ है एकचोटि डाइरेक्ट, यसपछि क्लिक गर, अनि यहाँ चारवटा कुना कुनामा बबलहरू देखिरहेको छ, त्यसमा सिफ्ट सहित थिच, यहाँ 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 यहाँ। त्यो भइसकेपछि अनि सिफ्ट बायाँले सिफ्ट थिचेकै राख, अनि यसरी घुमाउ न ल, भयो त मजाले। अनि यस्तै कपी गर्नलाई यो गर्ने, एडिटमा कपी, एडिटमा पेस्ट इन प्लेस, त्यसपछि कलर अर्को राखिदिउँ, अर्ली कलर चेन्ज गरिदिउँ, अनि अल्ट र सिफ्ट हान्ने, अल्ट र सिफ्ट थिच्ने, त्यसपछि बिस्तारै घटाउने। ल यति त हो नि। त्यसपछि अझ यसको नि फेरि गर्नलाई कन्ट्रोल यहाँबाट एडिट गर्ने, copy paste in place, okay, यसरी घटाउने, यसको अझै कलर अर्कै राखिदिने। यति ल कसको भयो, यति चाहिँ भयो होइन। च्याटमा लेखौँ त यति कसको भयो।
ओके, एसए सबैको भइसक्यो। अब हामी के गर्ने भने मेन टास्क पहिला यस्तो बुझौँ है, काम बुझौँ हामी के गर्ने हो, त्यही अनुसारले काम गर्ने। अब जुन हाम्रो यो सेतो छ नि, यो सेतोलाई चाहिँ हामी खाली गर्न लाग्यो क्या। त्यसको लागि हामी के गरौँ भने अब हाम्रो यो पार्ट हो नि जुन हामीले यति मात्र राख्ने क्या, यसको यस्तो छ। ल म एकचोटि यसको म उ गरेर देखाउँछु, कलर चेन्ज गरेर देखाउँछु। ल यो अर्कै कलर भयो, यस्तो गर्न नि मिल्छ है। अर्को आइडिया जस्तै यहाँनिर यस्तो गरेर यो व्हाइट सर्कलले जस्तै यहाँ 20 पनि गर्न मिल्छ। अर्को आइडिया है म भर्खर देखेको। यस्तो गर्ने, यसलाई व्हाइट गर्ने, सरी यसलाई चाहिँ व्हाइट पारिदिने, व्हाइट पारेर यस्तो गरिदिने, यस्तो गर्न मिल्यो। जस्तै व्हाइट पारिदिने, यसलाई अलिकति घटाउन मिल्यो। ओके, यति पनि गर्न मिल्यो। जस्तै यो भित्रको हटाइदिउँ, ल यति पनि गर्न पाइयो त, यति पनि गर्न पायो। यति गर्दाखेरि पछि कलरको बेला चाहिँ प्रब्लम आउँछ, त्यही भएर यस्तो नगरौँ, यस्तैमा ठिक छ। अर्को तरिकाले म भन्छु। यसको लागि के गरौँ, यसमा पहिला यो बाहिरको सर्कलमा क्लिक गर है। अब म डिटेलली सुन है सबैले। त्यसपछि भित्रको सर्कलमा क्लिक गर। यति भइसकेपछि अब बाहिरको सर्कललाई सिलेक्ट गरिदियो अनि यता जाऊ, यो पाथ फाइन्डरमा जाऊ, डिभाइड गरिदियो। म एकचोटि फेरि भन्छु है, हेर। सुरुमा बाहिरको सर्कललाई सिलेक्ट गर, त्यसपछि भित्रकोलाई गर, अनि बाहिरकोलाई सिलेक्ट गर। त्यसपछि यहाँनिर के सिलेक्टको अर्कै लाइन देखिन्छ। त्यसपछि पाथ फाइन्डरमा गएर यहाँ क्लिक गर, यो गयो। यति है हामीलाई चाहियो। अब यति भयो, यसको कलर व्हाइट। यति त भयो होला है, कतिको भयो भनौँ त, भयो। के हो, कसैले रिप्लाई गर्दैन त? ओके, ल ल ल ल ल, माउसबाट मात्र सिलेक्ट गर्ने हो नि। सिलेक्ट माउसले मल्टिपल सिलेक्ट भएन। ए मल्टिपल सिलेक्ट पहिला यो सिलेक्ट गर्ने, मल्टिपल सिलेक्टको लागि सिफ्ट थिच्नुपर्छ नि त केटाहरू। यस्तो हो, पहिला यसलाई ल हेर है, म कुनमा गरेको थिएँ, यसमा थियो। ल यस्तो हो क्या, मल्टिपल सिलेक्टलाई लगभग यो छैन, मल्टिपल सुरुमा बाहिरकोलाई सिलेक्ट गर अनि बायाँ हातले सिफ्टलाई थिच, त्यसपछि भित्रकोलाई सिलेक्ट गर। सिफ्ट चाहिँ बायाँ हातको थिचेकै हुनुपर्छ है। अनि त्यसपछि यसलाई क्लिक, अनि त्यसपछि हामीले यति गर, सुरुमा यसलाई थिच, सिफ्ट थिच, यो थिच, अनि सिफ्ट छोडिदेऊ, त्यसपछि यसलाई थिच, अनि त्यसपछि यसमा जाऊ, पाथ फाइन्डरमा क्लिक गर। ओके, यति भयो भने म अब अगाडि बढ्छु है, धेरै टाइम पनि भइसक्यो है, कसैलाई अरूहरूलाई बोरिङ भइसक्यो हुनसक्छ, त्यही भएर है। ओके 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 भयो। Are you searching for this? नाम चाहिँ कस्तो राख्यो, नाम आफ्नो नाम राख्दा सजिलो हुन्थ्यो कि भन्ने हो मेरो है सजेसन। सर्चिङ फर this. अब हामी के गरौँ, एउटा इलिप्स ल्याउँ होइन। यसको सेन्टरमा राख्दाखेरि यसरी सेन्टर देखाउँछ है, लेखेर आउँछ सेन्टरमा। त्यसपछि अब अल्ट र सिफ्ट दुइटै थिचौँ, यसरी सर्कल ड्र गरौँ। यो भइसकेपछि सर्कल चाहिँ हामी यहाँनिर रिफ्लेक्ट गरिदिउँ। यो हुँदाखेरि हाम्रो सर्कलको स्टक मात्र देख्यो, स्टक चाहिँ बढाएर 10 राखिदिउँ, सरी 10 राखिदिउँ। अनि यस्तो भयो। 10 राख्दाखेरि अलिकति सानो देखियो है, अझै बढाउँ हामी यसलाई 15 पुऱ्याउँ, कतिमा ठिक्क देखिन्छ, लगभग 15मा ठिक्क देखियो। ओके छ। अर्को हाम्रो के छ, हाम्रो छेउमा इन्स्टाको यो सानो सर्कल छ। अब यो सानो सर्कल नि हामी कसरी ड्र गर्छौँ, यहाँ जान्छौँ, त्यसपछि यहाँनिर अर्को एउटा सानो सर्कल ड्र गर्छौँ। यसको चाहिँ हामी भित्र कलर भर्छौँ, बाहिर चाहिँ खाली राखिदिन्छौँ। सरी यस्तो गर्छौँ, सानो सर्कल नै भयो। ल यति कसो भयो भनौँ त। ल यति चाहिँ, त्यसपछि म कलरको कुरा भन्छु अनि सक्यो आजलाई। मेरो भयो सुशान्त, भयो सोनी, Sandesh, Nishan GC, Lisa Nakarmi, Lisa Nakarmi. Okay, जसले लास्टमा जोइन गरेको थियो उनीहरू चाहिँ लास्टसम्म बस्दो रहेछ है। सुरुमा यत्तिकै फर्म भर्नेहरू चाहिँ नआउँदो रहेछ। जस्तै निशा, लिसा तिनीहरूलाई चाहिँ पछि फर्म भरे जस्तो, पछि फर्म होइन मैले इमेल गरे जस्तो लाग्यो यिनीहरूको चाहिँ है। उनीहरू चाहिँ सिक्न रहर भएकोले चाहिँ बस्दो रहेछ भन्ने योबाट कन्क्लुजनमा पुग्न सकिन्छ। ओके, सिकिरहेछ होइन, अहिलेसम्म बस्नेहरूले चाहिँ जे होस् इफेक्टिभ भइरहेछ। ओके ओके, यति भइसकेपछि अब हामी ग्रेडियन्टको कुरामा जान्छौँ है। S S S, are you searching for this? एकदम ओके है। हामी यतिसम्म सबैको भइसक्यो नर्मल्ली। अब हामी चाहिँ के गरौँ, अब यो कलरमा जाउँ है, इन्स्टाग्रामको जस्तो कलर बनाउनमा। ओके, यसमा के भएको छ भने हाम्रो ग्रेडियन्टको कन्सेप्ट भनौँ। सुरुमा ग्रेडियन्ट भनेको के हो, combination of two or more than two color है ग्रेडियन्ट भनेको। जस्तै हाम्रो यो एउटा सर्कल छ, यो सर्कलमा हाम्रो नर्मली कलर भनेको 8 GB colour हुन्छ। 8 GB कलरमा हामीले जस्तो कलर नै युज गर्न पाउँछौँ, तर हामीलाई डबल कलर यस्तो सेचुरेसन चाहियो भने हामीले ग्रेडियन्ट युज गर्छौँ। म सिम्पल दुईवटा कलरको ग्रेडियन्ट गरेर देखाउँछु। सुरुमा एउटा स्याम्पल कुनै रेक्टेङ्गल अरू के ड्र गर होइन, यसलाई यतिकै छोड, अर्को आर्टबोर्ड बनाऊ। म एउटा कुरा अर्को पनि सिकाइहालौँ है। आर्टबोर्ड हामी काम गर्दाखेरि मल्टिपल बनाएर काम गर्ने गर, किनकि सजिलो हुन्छ है। हाम्रो एउटामा डिजाइन राम्रो भएन भने अर्कोमा राम्रो गर्न सकिन्छ। मल्टिपल गर्नलाई सुरुमा यसमा गर, यहाँ सिलेक्ट हुन्छ सबैको, अनि बायाँ हातले अल्ट थिच, यस्तो आउँछ, यसलाई उठाऊ, यसरी गर, अर्को आर्टबोर्ड बन्यो। अर्को आर्टबोर्ड बनाऊ, अनि अर्को आर्टबोर्डमा एउटा सेप ड्र गर। सेप ड्र गरेपछि म यसमा चाहिँ ग्रेडियन्ट भर्न सिकाउँछु। यसमा ग्रेडियन्ट के हो, कसरी भन्ने भने यहाँ पहिला यसलाई सिलेक्ट गरौँ, त्यसपछि हाम्रो यता चाहिँ तल ग्रेडियन्ट भन्ने अप्सन छ है। ग्रेडियन्ट भन्ने अप्सनमा तपाईँहरूको यस्तो देखाएको छैन होला, मेरो चाहिँ ग्रेडियन्ट देखाएको छ। तपाईँहरूको चाहिँ सुरुमा यसमा क्लिक गरौँ। सुरुमा यसको चाहिँ यहाँ गरिदिउँ, यसमा सिलेक्ट भयो। कतिले यतिसम्म गऱ्यो, म स्पिडमा गएँ जस्तो लाग्यो अहिले चाहिँ। यसमा चाहिँ अब हामी ग्रेडियन्टमा क्लिक गरौँ। ग्रेडियन्टमा गर्दाखेरि मेरो त सिधै अलरेडी यो ग्रेडियन्ट बनाएको छ, त्यही भएर यो आयो। तपाईँहरूको चाहिँ यस्तो आयो होला, ब्ल्याक एन्ड व्हाइट आयो होला है। यहाँ चाहिँ ब्ल्याक यस्तो अर्कै आयो होला, कतिको आयो, कतिको यस्तो आयो होला, यहाँ चाहिँ यस्तो आयो होला। सबैको म बनाइदिन्छु।
फेरि भनिदिनु पर्यो त्यो ग्रेडियन्टको।
ए ल ल ल, ग्रेडियन्टको लागि सुरुमा एउटा सेप ड्र गर होइन, सेप ड्र भयो होइन। त्यसपछि हाम्रो तलनिर यसरी तपाईँहरूको सबैको यस्तो आएको होला, यहाँनिर स्ट्रोकलाई रिप्लेस गरेर ग्रेडियन्टमा क्लिक गर, अनि फर्स्टमा क्लिक गर ग्रेडियन्टको। अनि त्यो गर्दाखेरि सबैको यहाँनिर व्हाइट कलर होला, ब्ल्याक र व्हाइटको ग्रेडियन्ट बनाएको होला, सबैको यस्तो आउँछ। ओके, सबैको यो आयो होला, आयो भन, माइक अन गरेर भन्दा नि हुन्छ।
आयो आयो।
ओके, यो भयो। अनि यसमा अब हामी डिफ्रेन्ट कलरको गर्नलाई जुन यहाँ ब्ल्याक कलर छ, ब्ल्याक कलरमा डबल क्लिक गर्छौँ। डबल क्लिक गर्दा हामीले जस्तो सुकै कलर सिलेक्ट गर्न पायो है। त्यसपछि व्हाइट कलरमा गर्दा पनि हामी जस्तो सुकै कलर सिलेक्ट गर्न पायो, यस्तो भयो है। अब हामी यस्तो के भयो, यो कलर भयो। यसको चाहिँ हामी सेचुरेसन, ग्रेडियन्ट भनेको कम्बिनेसन अफ टु कलर हो। टु कलरको सेचुरेसन हामी डिफ्रेन्ट तरिकाले गर्न सक्छौँ, कुनै धेरै, कुनैतिर बढी कम त्यो गर्न सक्छौँ। अब यसको सेचुरेसन गर्नलाई हाम्रो यहाँनिर ग्रेडियन्ट टुल भन्ने छ एउटा, हेर त, ग्रेडियन्ट टुल छ। त्यो टुलले चाहिँ अब हामी यसरी गर्छौँ, कहाँतिर यसरी राख्ने कि यसरी राख्ने कि यसरी राख्ने कि, जस्तो तरिकाले आफूलाई मन लाग्छ त्यसरी गर। भयो यति।
भयो।
ओके, यति भइसकेपछि अब हामी इन्स्टाग्रामको ग्रेडियन्टमा जान्छौँ है। इन्स्टाग्रामको ग्रेडियन्टको लागि सबैले के गर भने, म एउटा यो चाहिँ भनिहाल्छु, सबैले एउटा सानसानो रेक्टेङ्गल बनाऊ त यसरी। यहाँबाट एउटा रेक्टेङ्गल ल्याऊ यसरी, अनि यसलाई चाहिँ एउटा चाहिँ यसरी सिलेक्ट गर, अनि कन्ट्रोल डी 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 गरेर पाँचवटा बनाऊ पहिला फर्स्टमा।
सुन्नु न, अनि त्यो अर्को बोर्ड बनाउने कसरी, आर्ट बोर्ड?
ए आर्टबोर्डको लागि यसमा क्लिक गर्ने, त्यसपछि यहाँ आर्टबोर्डमा क्लिक गर्ने, अनि अल्ट थिच्ने बायाँ हातले, त्यसपछि तान्ने।
के अरे फेरि भन्नु त।
सुरुमा यो भयो है, यस्तो छ। त्यसपछि आर्टबोर्ड टुलमा क्लिक गर, क्लिक भयो,
भन्नाले एउटा आर्टबोर्डमा सेलेक्ट गर्नु पर्यो हामीले।
एउटा आर्टबोर्डमा सिलेक्ट भयो यति।
अँ।
त्यसपछि बायाँ हातले अल्ट थिच, त्यसपछि यस्तो दुईवटा एरो देखाउँछ माउसमा, हेर है, त्यहाँ दुईवटा एरो देखाउँछ, अनि त्यसलाई उता तान्ने
अँ, दुइटा। ओके, हस् भयो।
भयो। ओके, अब सबै चाहिँ के गर भने यसरी पाँचवटा उ गर त, पाँचवटा रेक्टेङ्गल ड्र गर त, पाँचवटा। अनि त्यसमा चाहिँ यो कलरहरू भर, यो कलर कोडहरू। म त्योभन्दा सजिलो यस्तो गर, म यो फाइलै पठाइदिन्छु, त्यही ओपन गर, सजिलो, सबभन्दा सजिलो एकदम। कोड गर्ने अशोक छेत्रीले भन्नुभयो। ल ल, म यो फाइलै पठाइदिन्छु, अनि त्यहीँबाट यसै फाइलमा एडिट गर, किनकि यो गर्नलाई यो हेर्नु पऱ्यो, अनि कोड अलिक मिस्टेक भयो भने कलर यस्तो देखिँदैन, त्यो हुँदा अलिकति डिफिकल्टी हुनसक्छ। म यो फाइलै सेन्ड गरिदिन्छु, त्यहाँ डाउनलोड गर सबैले, अनि यही ओपन गरौँ है। ल, मैले फाइल पठाइदिएँ, सबैले डाउनलोड गरेर ओपन गरिहालौँ त यही। ल ल ल, ओपन गरौँ त, डाउनलोड गर सबैले अनि ओपन गर। अमन शाह, ल कसको भयो यति? डाउनलोड भयो, डाउनलोड भएर ओपन भयो कसको? यसो च्याट गरौँ त। ए फेरि पठाइदिनु, अमन चाहिँ पछि आएको थियो, उसलाई चाहिँ देखिँदैन होला सही। ल ल आयो, फेरि डाउनलोड गरेर यो उ गरिहाल, ओपन गर है, किन दुःख गर्नु भनेर। ल हामीसँग अब जम्मा 6 मिनट टाइम छ, 6 मिनटमा हामी यो गरेर सकाइहालौँ है, किनकि अरू पनि छ, हामी 4:30मा इन गरौँ। यो चाहिँ खुले गरे ओपन। ओके अशोक छेत्री भाइ, ठिक छ, सबैले ओपन गरौँ त, किनकि हामीसँग अलि टाइम लिमिटेड छ है, 5 मिनट मात्र बाँकी छ, 5 मिनटमा यो सकाइहालौँ। अनि बाँकी भोलि चाहिँ हामी सुरुमा लोगोको सेसन हुन्छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यसपछि आइडी कार्डको हुन्छ है। भोलि चाहिँ हामी आइडी कार्ड बनाउन सक्छौँ, अनि बिचमा आज जस्तै गेम हुन्छ। भोलि चाहिँ विनर चेन्ज भएको हेर्न पाइयोस् है। भोलिको नर्मल क्वेसनहरू चाहिँ हाम्रो इलुस्ट्रेटर रिलेटेड नै छ है। र इलुस्ट्रेटरमा कुन कलर मोड युज हुन्छ, प्रिन्टरमा कुन कलर मोड युज हुन्छ, अघि सुरुमा भनेको थिएँ मैले त्यो कुराहरू, अनि सिम्पल सिम्पल नै हुन्छ। भयो, ओके ओके, सबैको भइसक्यो होइन। म अब सिम्पल सिकाउँछु अनि सबैले त्यही गरौँ। ओके, बाँकीले चाहिँ त्यो हेरेर अनि त्यसपछि आफै ट्राई गर्नु होला। ओके, हामी सुरुमा यति भइसकेकोमा लास्टमा क्लिक गर्छौँ है, यो सबभन्दा बाहिरको रेक्टेङ्गलमा क्लिक गर्छौँ। सरी, ओके, सबभन्दा बाहिरकोमा क्लिक गर्छौँ। बाहिरकोमा क्लिक गर्ने यसरी यो चाहिँ सुरुमा ग्रेडियन्ट बनाउँछौँ बाहिरकोमा। यो नेट गएर केटाहरू आउँदै जाँदै गर्दा छ, बाहिरकोमा ग्रेडियन्ट बनाउँछौँ होइन। अनि जुन यो कलरहरू छ नि यहाँ कलर कम्बिनेसनहरू, यो चाहिँ हामी लास्टबाट भर्दै जान्छौँ। भन्दाखेरि जस्तै यहाँनिर चाहिँ जस्तै मैले कुन कलर पिक गर्छु, यहाँनिर मैले यसरी I drop tool हुन्छ, यो कलर पिक गर्छु है। हेर सबैले यसरी गरौँ है। अब मैले के गर्नु पऱ्यो, यहाँ चाहिँ 5वटा ग्रेडियन्ट छ, हामीसँग दुईवटा मात्र छ त। यहाँनिर यसरी ग्रेडियन्ट स्लाइडरमा जाने बित्तिकै यस्तो प्लस टुल आउँछ, एरोमा प्लस आउँछ। यहाँनिर क्लिक गर्छौँ अनि डबल क्लिक गर्यो, यसमा क्लिक गर्छौँ, त्यसपछि यो कलर सिलेक्ट गर्छौँ है। त्यसको लागि सुरुमा हाम्रो के गरे हुनुपर्छ भने यो चाहिँ सिलेक्टेड हुनुपर्छ है, होइन भने चाहिँ हाम्रो देखिँदैन कलर चेन्ज भएको। यो चाहिँ हाम्रो सिलेक्ट गरौँ, त्यसपछि यहाँनिर यसरी माउसमा प्लस भएको टुल आउँछ, त्यसमा क्लिक गरौँ, डबल क्लिक गर्ने, यहाँ एरोमा जाउँ, त्यसपछि यो सेकेन्ड कलर युज गरौँ, फेरि हामी सिलेक्सन टुलमा जाउँ, त्यसपछि यसमा थर्ड कलर युज गरौँ। यो जुनसुकै पोजिसनमा गर्दा नि हुन्छ, अलिकति ग्यापमा गर होइन, किनकि अलिकति लुक्स बेटर आउँछ, त्यसपछि पछि मिलाउने हो। यति भइसकेपछि हामी अब फोर्थ कलर गर्छौँ, फोर्थ कलर यहाँनिर गरौँ, फिफ्थ चाहिँ अलरेडी छ त्यहाँ, फोर्थ यहाँ भयो, फिफ्थ चाहिँ अलरेडी छ। ओके, इन्स्टाग्राममा यतिमा चारवटा भयो, एउटा यहाँनिर कलर हाल्न बिर्स्यौँ।
यसको रेकर्डिङ चाहिँ मेल गरिदिनुहोस् है।
ए ल ल हुन्छ, यस्तो यस्तो गर्छु ल। त्यो मेलमा चाहिँ धेरै त्यो फेक रहेछ होइन, त्यही भएर यहाँ जो जो छ उनीहरू चाहिँ अहिले मेल गर, म कपी गर्छु अनि त्यसमा मात्रै पठाइदिन्छु, किनकि त्यो धेरै फेक रहेछ क्या।
मेल आइडी हस्, मेल आइडी सेन्ड गरिदिन्छु।
ल ल, धेरै चाहिँ फेक रहेछ क्या त्यहाँ चाहिँ, किनभने जस्तै त्यो अनुसारले हो भने चाहिँ हाम्रो 60+ पार्टिसिपेन्टको एक्सपेक्टेसन थियो क्या। यस सरी है, मैले चाहिँ माथिको कलर चुज गरेको छु, इन्स्टाग्रामको तलको, यो माथिको चाहिँ टेक्स्टको कलर हो, इन्स्टाग्रामको चाहिँ यहाँको कलर है। म झुक्किएँ उ गर्दाखेरि यो कलर है हामीले चुज गर्ने चाहिँ, सरी है त्यसको लागि। ल ल हामी सुरुबाटै गरौँ एकचोटि, यो हटाइदिउँ होइन, केही छैन, यो हटाउँ। अब यो यति भइसक्यो होला सबैको। सुरुमा चाहिँ यो कलरमा क्लिक गरौँ, त्यसपछि पेन टुल, त्यसपछि यो कलर है सुरुमा। ओके ओके, सबैले इमेल गरिदिउँ त, म एकछिनमा कपी गर्छु यो इमेलहरू। ए मिल्छ, भोलि जोइन भयो भने मिल्छ, जति आफ्नो साथीहरूलाई इन्भाइट गर्नु होइन, फ्री ट्रेनिङ हो, मिल्छ। भोलि जोइन हुनेलाई नि अब भोलि र पर्सि 2 दिन जोइन भयो भने चाहिँ सर्टिफिकेट प्रोभाइड गरौँला होइन, होइन भने हामी जतिजना जोइन हुन्छ त्यतिलाई सर्टिफिकेट प्रोभाइड गरौँला, त्यस्तो केही छैन। ओके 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 ओके, म एकछिनमा कपी गरिदिएँ, यहाँ ऊ होला जस्तो लाग्यो। यस्तो गर्नु न सबैले यो भन्दा नि होइन, मेरो इमेल चाहिँ कपी गरेँ मलाई त्यहाँ पठाउनु होइन, म धेरै भएर उ गर्न झ्याउँछ। मेरो इमेलमा चाहिँ यतिकै हाई भनेर पठाउनु, म चाहिँ त्यहाँबाट रिप्लाई गरौँला। ओके, मेरो इमेल ए सरी रूपकलाई मात्र प्राइभेट गएछ, म सबैलाई पठाइदिन्छु है। ओके, यो मेरो इमेलमा चाहिँ सबैले उ गर होइन, हाई भनेर केही लेखेर पठाऊ होइन। ए ओके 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 ओके, असलाको एप, ओके, यस्तो असलाको पेजमा सुसन पेजमा गरेर इजी अभाइलेबल चाहिँ नगर यार, किनकि धेरैले चाहिँ यत्तिकै उ गरिदिन्छ क्या, मतलब हुन्छ नि यत्तिकै उडाउने काम गर्छ, त्यही भएर इमेलमै पठाउँ सबैलाई, सबैलाई इमेलमै गरिदिउँ, त्यो उ नगरौँ। फेसबुकमा राख्यो भने त्यत्तिकै ऊ मान्छेहरूले त्यति अघि हाम्रै क्लासको नि कति धेरैजनाले फर्म भरेको थियो, आउने रहन्छ, त्यत्तिकै उ गर्छ क्या।
त्यही भएर मलाई चाहिँ त्यो इमेलमा उ गर होइन, रिक्वेस्ट पठाऊ, रिक्वेस्ट भन्दा नि केही आए यताउति लेखेर पठाऊ होइन, प्लिज सेन्ड मी भिडियो भनेर लेखाऊ, म रिप्लाई गरिदिन्छु। ओके, युट्युब च्यानलमा, ओके ओके, म युट्युब च्यानल फेरि एडिट गर्नुपर्छ। अब भोलि नै कतिजनालाई चाहिन्छ यो भिडियो? युट्युब च्यानलमा राख्ने। ल ल, मलाई इमेलमा रिक्वेस्ट गर, हामी पछि चाहिँ युट्युब च्यानलमा राख्छौँ, अहिले चाहिँ त्यहीबाट पठाइदिउँला। ओके ओके, सेसन सकेपछि पठाइदिनुहुन्छ। मेरो अरू अरू काम छ, त्यही भएर अहिले चाहिँ यो सकाइहालौँ होइन, हाम्रो धेरै टाइम भइसक्यो। ल हामी यसमा चाहिँ ग्रेडियन्ट हालौँ होइन, ग्रेडियन्टको लागि हाम्रो दुईवटा भइसक्यो। अर्को चाहिँ प्लस साइनले चाहिँ यसरी क्लिक गरौँ, यसमा डबल क्लिक गर्ने, यहाँ क्लिक गरौँ, यो भयो होइन। अर्को हाम्रो थर्ड ग्रेडियन्ट यसरी क्लिक गरौँ, डबल क्लिक, यहाँ थर्ड ग्रेडियन्ट भयो हाम्रो। अनि फोर्थ ग्रेडियन्ट छ, यो छ, यो चाहिँ फोर्थ ग्रेडियन्ट भयो। यो चाहिँ हाम्रो इन्स्टाको लागि हो। अब यसमा चाहिँ हाम्रो इन्स्टाको यसरी छैन, हाम्रो इन्स्टाको लागि चाहिँ यो हुन्छ होइन, रेडियल हुन्छ। यहाँ क्लिक गरेर हामी रेडियल ग्रेडियन्ट गर्छौँ। रेडियलमा चाहिँ अब हाम्रो यसले चाहिँ हामी चेन्ज गरेर यसरी गर्छौँ, हाम्रो रेडियल यसरी छ नि त इन्स्टाको। ओके, यो छ होइन। कसको म्यासेज आज लेट भयो, सो जति सक्दो चाँडो गरिदिनु। ओके ओके, मलाई नि लेट भइरहेछ है, किनकि मेरो साथीको बर्थडेमा जानुपर्ने छ, त्यही भएर अब यति गरौँ होइन। मैले यो फाइल चाहिँ पठाइदिइसकेँ, त्यहाँबाट हेरौँ होइन, मैले ग्रेडियन्टको लगभग सिकाइसकेँ, त्यही अनुसारले गरौँ। अनि यो टेक्स्ट चाहिँ यस्तो हुन्छ, योवाला टेक्स्ट चाहिँ हामी बनाउन सक्दैनौँ। यो टेक्स्ट पनि मैले त्यो बनाएर पठाइदिए हो। यो चाहिँ म कहाँ पाउँछ यो म भोलितिर भन्छु। आजलाई हाम्रो धेरै टाइम भइसक्यो, सो आजलाई यति नै गरौँ होला होइन। कतिले अहिले चाहिँ हतारमा बुझेन होला, म भिडियो पठाइदिन्छु, भिडियोबाट हेरौँ है। आज लेट भयो, जति सक्दो चाँडो गरिदिनु भनेर। ओके ओके ओके, हुन्छ। सबैलाई लगभग इफेक्टिभ भएको छ नि, धेरैले सिके जस्तो फिल कतिलाई भएको छ, केही नयाँ कुरा सिके जस्तो छ कि यति टाइम वेस्ट भएको? पक्कै नै केही कुराहरू चाहिँ सिक्यो होला है। Okay, it's effective. Okay okay, ठिक छ। ल आजलाई हामी यति नै गर्छौँ है। भोलि चाहिँ ठिक्क 2 बजे आउनु होला, त्यही बेला त्यही टाइममा भेटौँ। अनि भोलि चाहिँ हाम्रो सुरुमा लोगो डिजाइनको हुन्छ, भोलिदेखि चाहिँ अब इफेक्टिभ हुन्छ है। आज चाहिँ अलिकति किन टुलहरू थियो अनि बोरिङ भएको होला, भोलिदेखि चाहिँ इफेक्टिभ हुन्छ। अब भोलि चाहिँ जोइन गरौँ। मैले रेकर्डिङ स्टप गरेँ। Okay, record.